डाक्टर बाबुराम भट्टराईलाई पनि भेट्नुभयो, के भन्नुभयो उहाँले? कतिको चासो देखाउनु भयो तपाईँको यो प्रस्तावहरूमा?
होइन, उहाँले निकै चासो देखाउनु भयो। उहाँले भेट्दाखेरि चाहिँ उहाँले त नेपाललाई अत्यन्तै माया गर्ने मान्छे भनेर राख्नु भएको थियो।
के भन्नुभयो ठ्याक्कै? तपाईँले राष्ट्रपतिज्यूलाई भेट्नुभयो अनि उहाँले चाहिँ तपाईँ जस्तो पोटेन्सियल भएको मान्छे, ट्यालेन्टेड मान्छे नेपालमै आएर केही गर्नुहोस् भन्ने कुरा गर्नुभएछ।
हो हो।
नेपालमा गएर गर्नको लागि के के चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो वातावरणको लागि तपाईँलाई के नेपालको सरकारले एउटा शिक्षा नीतिमा अथवा लगानीको नीतिमा के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर। एउटा कुरो के छ भने हाम्रो नेताहरू चाहिँ सबभन्दा पहिला त अब हाम्रो डाक्टर विकास नन्दनले भन्नुभएको छ, संसारले बदल्नु छ, सुरु आफैबाट गर्नु छ भने जस्तै।
कि राजेश हमालज्यूसँग हजुरले धेरैचोटि भेट्नु भएको छ, म पनि राजेश हमालकै उमेरसम्म कुर्छु भन्ने त छैन नि?
होइन, त्यस्तो त छैन।
डिनको डाक्टर प्रोफेसर राजन थपलियाको एनुअल इन्कम कति हुन्छ भन्न मिल्छ?
हजुर।
सो आज हामी एकदमै एउटा एक्सक्लुसिभ एपिसोड लिएर आएका छौँ र मसँग हुनुहुन्छ आज प्रोफेसर डाक्टर राजन थपलियाज्यू। उहाँ एकदमै अहिले पछिल्लो समय रिनाउन्ड पर्सनको रूपमा सोसल मिडियामा तपाईँहरूले चिनिराख्नु भएको होला। विगत 4 वर्षदेखि उहाँले चाहिँ एउटा प्राध्यापकको रूपमा अध्यापन गराइराख्नु भएको छ विभिन्न युनिभर्सिटिजहरूमा। उहाँको स्पेसलाइजेसनको कुरा गर्दाखेरि उहाँ चाहिँ अहिले एआईमा उहाँ स्पेसलाइज्ड हो, आर्टिफिसियल इन्टेलिजेन्ट। हामी विशेष गरी त्यसको कुराहरूलाई पनि कभरअप गर्नेछौँ र हाम्रो मेन यो आजको कन्भर्सेसनको मुख्य कुरा चाहिँ ब्रड हुनेछ, नेपालको समसामयिक राजनीतिक विषयवस्तु, नेपालमा एआईले के कस्तो प्रभाव पार्न सक्छ अथवा नेपाललाई एआई हब कसरी बनाउन सकिन्छ, यसको पोटेन्सियलहरू के छ। उहाँले आजभन्दा 5 महिना अगाडि उच्च पदस्थ पदाधिकारीहरू, राष्ट्रपति लगायतका विभिन्न व्यक्तित्वहरूसँग भेटेर एउटा एजेन्डा पनि प्रस्तुत गर्नुभएको थियो। सोही विषयमा पनि हामी कुराकानी गर्नेछौँ। एकदमै महत्त्वपूर्ण कुराकानी हुनेछन् आज। उहाँको यो जर्नी, अहिले उहाँ चाहिँ डिन पनि हुनुहुन्छ, जुन उहाँको एजमा डिन हुनु भनेको एउटा सबैभन्दा ठुलो उपलब्धि हो। सम्भवतः मलाई लाग्छ नेपाली डायस्पोरामा यङ्गेस्ट डिन भन्दा पनि फरक नपर्ला अमेरिकाको एउटा प्रेस्टिजियस युनिभर्सिटी, युनिभर्सिटी अफ फेयरफ्याक्स, जसको 3वटा ब्रान्चहरू छ डिफ्रेन्ट स्टेटहरूमा। त्यो एउटा कार्यव्यस्तताका बावजुद पनि आज एउटा महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भएको छ। हामी सम्पूर्ण जति पनि हामी हेरिराखेका छौँ उहाँबाट धेरै कुरा सिक्नुपर्नेछ। अब स्वागत गरौँ प्रोफेसर डाक्टर राजन थपलियाज्यूलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै छ हजुर।
यस्तो कार्यव्यस्तताका बावजुद अहिले त अब नवनियुक्त डिन पनि हुनुहुन्छ हजुर, जुन आफैमा एउटा गर्वको कुरा हो हामी सम्पूर्ण नेपालीहरूको लागि।
हजुर
एउटा बाहिरको भनौँ न इमिग्रेन्टलाई पनि यस्तो खालको पोजिसन दिएको छ, जसको त एउटा तारिफ गरेरै सकिँदैन होला होइन, किनभने प्रायः जसो यहीँकै मान्छेलाई रोज्छ नि त यस्तो पोजिसनहरूमा।
हजुर,
डिन भनेको सानोतिनो पोजिसन होइन।
एब्सोल्युटली।
कसरी बितिरहेछ समय, यस्तो मतलब दिनचर्या कसरी बितिरहेछ?
हजुर
किनभने अहिले अस्तव्यस्त ठाउँमा छौँ हामी, अमेरिका जस्तो अस्तव्यस्त ठाउँमा एकदम बिजी, एकदमै हडल रस हुन्छ नि, जति बेला पनि हामी चाहिँ दौडिराख्नु भागिराख्नु पर्ने समयलाई कसरी क्याच गरिराख्नु भएको छ?
हजुर हजुर, thank you so much. पहिला पहिला चाहिँ मैले अब बिहान चाहिँ 8 बजे 10 बजीतिरबाट काम सुरु गर्थेँ भने अहिले म 7 बजीबाट काम सुरु गर्छु बिहानै।
बिहानै
अनि बेलुका चाहिँ पहिला अब 5-6 बजीसम्म काम गरिन्थ्यो भने अहिले चाहिँ 8-9 नै बज्छ काम गर्दा त 10-11 बजिसकेको हुन्छ। किनभने अब यता एडमिनिस्ट्रेसनहरू सम्हाल्नु पर्नेदेखि लिएर सबै स्केड्युलहरू बनाउने, सबै चाहिँ एजुकेसनको चाहिँ क्वालिटीहरूदेखि लिएर होइन, एडुकेसन क्वालिटी कन्टेन्ट क्रिएसनका कुराहरू भयो, हायर गर्ने कुराहरू भयो, प्रोफेसर्सहरू हायर गर्ने कुराहरू भयो।
फायर गर्नुपर्ने कुराहरू होला, हायर फायर सबै।
हायरिङ फायरिङ दुइटै नै हुन्छ। इभन एडमिनिस्ट्रेसनलाई के अरे मन परेन भनेदेखि हामीले त्यो क्वालिटी मिट भएन, युनिभर्सिटीको पोलिसी डिसअनेस्टी देखियो भनेदेखि चाहिँ फायर पनि हुने भयो। एकदम राम्रो काम गर्नुभएको छ प्रोफेसरहरूले भनेदेखि चाहिँ उहाँहरूलाई रिवार्ड स्वरूप उहाँहरू प्रमोट पनि हुनु भएको छ नै। त्यसरी अनि हामीले चाहिँ अब विभिन्न फिल्डका इन्डस्ट्रीको एक्सपर्ट, इन्टेलिजेन्ट प्रोफेसर्सहरूलाई चाहिँ हाम्रो टिममा कनेक्ट गर्न पाउँदा चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ। मैले जोइन गरेको त भर्खर नै हो, तर योभन्दा अगाडि म डिपार्टमेन्ट चेयर नै थिएँ डक्टरेट लेभलकै गोल्डन गेट युनिभर्सिटीमा। त्योभन्दा अगाडि पनि म पिएचडीको
गोल्डन गेट युनिभर्सिटी भनेपछि त New York, Sorry San Francisco.
San Francisco. हजुर।
ओके. अब हायरिङ फायरिङको कुरा गर्दाखेरि त रेस्पोन्सिबिलिटी एकदमै ठुलो होला।
हजुर हजुर
कतिजनालाई कन्ट्रोल गर्नुपर्छ, कतिजना चाहिँ तपाईँको अन्डरमा हुन्छ? खासमा डिनको अन्डरमा कतिजना चाहिँ छ अहिले?
हजुर। अब अहिले चाहिँ हाम्रो 160भन्दा माथि चाहिँ हुनुहुन्छ मेरो अन्डरमा।
ओके,
तर यो केही समयपछि चाहिँ फेरि 260, 200, 300 मान्छेहरू हुनुहुन्छ, किनभने एक दुई महिनापछि यो पछि फेरि अरू जिम्मेवारी पनि थपिँदैछ, कार्य थपिँदैछ थपिँदैछ।
तपाईँलाई अझ धेरै कार्यभार थपिनेवाला छ।
हजुर, किनभने हाम्रो चाहिँ युनिभर्सिटी अफ फेयरफ्याक्स भर्जिनियामा छ, फेयरफ्याक्स के अरे भर्जिनियामा छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ अर्को लुइभिल केन्टकीमा पनि छ, अर्को चाहिँ ओर्लान्डो फ्लोरिडामा छ।
भनेपछि तपाईँ एज अ डिन प्रत्येक स्टेटमा जानुपर्छ, प्रत्येक राज्यहरूमा जानुपर्छ।
हजुर, म प्रत्येक राज्यमा जानुपर्छ।
कसरी समय मिलाउनुहुन्छ? मतलब तिनीहरूले नै सेड्युल पठाउँछ?
सबै हाम्रो फिक्स स्केड्युल हुन्छ। जस्तै भर्जिनियामा 4-5 दिन, केन्टकीमा 4-5 दिन, फ्लोरिडामा एक हप्ता 4-5 दिन, यसरी नै। अनि अरू टाइम घरबाट नै म्यानेज गरेर यसरी नै बित्छ। हजुर
तिनीहरूले कसरी चाहिँ सेलेक्सन गर्यो? जस्तै अब मैले सुरुवातमा यो पृष्ठभूमि बाँच्दाखेरि नै भनेको थिएँ, इमिग्रेन्टहरूलाई चाहिँ यस्तो अलिकति दिन मान्दैन के, यो रेस्पोन्सिबिलिटी भनेको एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो र उनीहरूले चाहिँ प्रायः जसो यहीँकै नेटिभलाई नै रोज्छ नि त प्रायः जसो, होइन?
हजुर, हो, डेफिनेटली, हो
यस्तो खालको कार्यभार चाहिँ अरूलाई हुन त थुप्रै इमिग्रेन्ट अब अमेरिका चलेकै भनेको इमिग्रेन्टबाट बनेको देश हो भन्छ होइन, तैपनि अब स्पेसली अझ नेपाली डाइस्पोरामा होइन, नेपाली डाइस्पोरामा त यस्तो अलिकति कमै देखिन्छ नि त।
हो, हजुर, हो, डेफिनेटली, हजुर।
कसरी सेलेक्सन गर्यो तपाईँको?
सो ब्युटिफुल क्वेसन्स। कस्तो भन्दाखेरि चाहिँ अब क्यान्डिडेटहरू त धेरै हुनुहुन्थ्यो होइन, अब अरू 50, 60, 20 वर्ष, 30 वर्ष एक्सपिरियन्स भएको मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो होइन। अब मलाई नै किन भन्ने एउटा क्वेसन पनि छ। त्यो क्वेसन चाहिँ युनिभर्सिटीको प्रेसिडेन्टलाई पनि सोधिएको थियो, त्यो क्वेसन चाहिँ बोर्ड अफ ट्रस्टीलाई पनि सोधिएको थियो होइन। अब किन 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 हजुर, किन भन्दाखेरि चाहिँ अब रेज्युमी हेरेर एक्सपिरियन्स, म योभन्दा अगाडि पनि डिपार्टमेन्ट चेयर भइसकेको थिएँ, योभन्दा अगाडि चाहिँ म पिएचडीको डिसर्टेसन चेयर भइसकेको थिएँ अलरेडी नै।
जुन क्वेसन मैले तपाईँलाई सोध्दैछु, तपाईँ यति सानो एजमा एक्सपिरियन्स त बटुल्नु सबैभन्दा ठुलो कुरा हो, तर एचिभमेन्ट पनि कति धेरै गरिसक्नु भएछ कि, यो नै एउटा
मैले हजुर हजुर, thank you. यो म चाहिँ डिन, मलाई चाहिँ नेसनल युनिभर्सिटीमा चाहिँ डिनले चाहिँ मैले पिएचडी सकिएको 2 हप्तामा पिएचडीलाई नै पढाउनको लागि हायर गर्नुभएको थियो मलाई डक्टर कोनी वार्नरले युनिभर्सिटीमा।
ए पिएचडीलाई नै पढाउने भनेर।
2 हप्ता सिद्धिएको 2 हप्तामा म पिएचडीमा हायर भएको थिएँ एज अ प्रोफेसर। त्यसको चाहिँ केही महिनापछि म डिसर्टेसन चेयर भएँ, सब्जेक्ट म्याटर एक्सपर्ट कमिटीमा म इन्भल्भ थिएँ होइन। अनि यो कुरो procos.comमा चाहिँ स्टुडेन्टहरूको रिसर्च पेपर हुन्छ, त्यहाँ गएर मेरो नाम टाइप गरेको कसैले भन्यो भने त्यहाँ भेटिन्छ होइन।
ओके, है।
हजुर, हाम्रो कमिटीकै। अनि त्यसपछि मैले चाहिँ मास्टर्स पिएचडीलाई computer science, data science, artificial intelligence, cyber security, आइटीको विभिन्न कोर्सहरू मास्टर्स पिएचडीलाई पढाउने मात्रै होइन, म कोर्स करिकुलम डेभलपर पनि हो। मैले 18वटाभन्दा बढी कोर्स मैले बनाइसकेको छु विभिन्न युनिभर्सिटीको लागि। अब यो अचिभमेन्टको कुरा होइन, अब अहिले जुन डिन भएर काम गरिरहँदाखेरि यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ म आफूलाई नेपाली हुनुमा गर्व छ, किनभने म एउटा नेपाल जस्तो देशबाट आएर पनि आज पनि हजारौँ विद्यार्थीहरूको सपना अमेरिका, अस्ट्रेलिया गइरहनु भएको छ।
यहाँ आएर पढ्नु नै एउटा सबैभन्दा ठुलो एउटा एमबिएन एउटा हुन्छ, एम्बिएसन भइसक्यो नि त नेपाली स्टुडेन्ट।
त्यस्तै ओहो हो, हजुर। एउटा म युनिभर्सिटी, कुनै पनि अमेरिकन युनिभर्सिटीको चाहिँ डिन हुनु भनेको चाहिँ हाम्रो आज झोला बोकेर लाइन, एयरपोर्टमा लाइन लागेको विद्यार्थी जति हुनुहुन्छ नि ती
प्रत्येक दिन 800 भन्दा बढी मान्छेहरू चाहिँ बाहिरिरहेको छ प्रत्येक दिन, युवाहरू।
हो हो हो। म अमेरिका आएको 18-20 वर्ष हुन लागिसकेको मान्छेले त यो पोजिसनमा उपलब्धि हासिल गरेँ भने आज एयरपोर्टमा लाइन बसिरहनु भएको जति छ नि एज एउटा विद्यार्थीको रूपमा उहाँहरूले योभन्दा बेटर गर्न सक्नुहुन्छ। यो भनेको त अथाह सम्भावना।
आज एयरपोर्टमा झोला बोकेर विदेश जानलाई बसिरहेको मान्छे मैले चाहिँ अथाह सम्भावना देख्छु क्या। हजुर, किनभने यो हाम्रो उपलब्धि भनेको कसैलाई मार्गदर्शन हो, देखेर पनि त सिकिन्छ नि कति कुराहरू, होइन?
तपाईँलाई मैले अब फेरि यही एउटा प्रोफेसर रिलेटेडकै कुराहरू सोधेँ है, यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ फिल्ड वाइज।
हजुर हजुर हो
अहिले यो हुन्छ नि अब IT, AI, artificial intelligent, अहिले त अब एउटा इन्फर्मेसन टेक्नोलोजीको दुनियाँ छ होइन।
हो हो
यस्तो दुनियाँमा तपाईँले थुप्रै विधाहरूमा आफूले चाहिँ विद्यावारिधि गरिसक्नु भएको छ होइन, पिएचडी हासिल गरिसकेको एउटा डक्टर जस्तो मान्छे, तपाईँले पढाउने पेसालाई चाहिँ किन रोज्नुभयो?
हजुर हजुर हजुर
किनभने तपाईँ त एउटा कम्पनीको एउटा सिनियर लेभलमा पनि त बस्न सक्नुहुन्थ्यो नि, तर अध्यापनतिर चाहिँ किन लाग्नुभयो होला?
हजुर हजुर।
मलाई एकदमै क्युरियोसिटी बढ्यो कि।
यो त हजुर, यो निकै राम्रो क्वेसन हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ म अब एज अ प्रोफेसर यता काम गर्न थालिसकेपछि, एकाडेमिक चिजमा काम गर्न थालिसकेपछि चाहिँ छायामा परेको मेरो त्यो कुराहरू चाहिँ, किन म प्रोमेट्रिक जस्तो त्यत्रो बिग कम्पनी, म सब्जेक्ट म्याटर एक्सपर्ट इन्जिनियरिङ डिपार्टमेन्टको होइन, अनि मैले हुरेक्स डिजिटल भन्नेमा काम गरेँ, लर्निङ मेट भन्ने कम्पनीमा चाहिँ काम गरेँ मैले। म कहीँ कन्सल्टेन्ट, कहीँ म चाहिँ डेटा साइन्टिस्ट होइन, director level of data science scientist department होइन।
त्यही त, त्यत्रो पोजिसनमा काम गरिसके मान्छे, त्यसैलाई कन्टिन्युटी पनि त गर्न सकिन्थ्यो नि।
हजुर हजुर हजुर
तपाईँ त एउटा हुन्छ नि अब एचआर लेभलको ठुलै ओहदामा बसेर मजाले आठ हुन्छ नि 100-150 जनालाई गाइड गरेर त्यसरी पनि त एउटा कम्पनी रन गरिरहेको।
मैले हजुर हो हजुर
तपाईँ अब एज अ भन्ने हो भने तपाईँ आफैमा एज एन एन्टरप्रेनियर होइन, तपाईँको आफ्नै कम्पनी पनि छ,
हजुर हो, मैले त्यस कारणले सुरु गरेँ नि त सर।
कम्पनी पनि छ, तर पढाउने पेसातिर चाहिँ लाग्नु अलिकति झन्झटिलो लागेन तपाईँलाई?
हो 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 मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ, किन भन्दाखेरि चाहिँ नयाँ नयाँ मान्छेसँग भेट्दाखेरि मैले नयाँ नयाँ कुरा सिकिरहेको हुन्छु।
हो,
यो मान्छेले कसरी सोध्छ, उसको थिङ्किङ प्याटर्न के हो होइन, उसको के हो सोच विचार, उसको ब्याकग्राउन्ड कल्चर। जस्तो हामी न्युयोर्कमा बस्छौँ हेर्नुहोस् न, हरेक गल्लीमा गयो भनेदेखि कोलम्बियन रेस्टुरेन्ट छ, इन्डियन छ, चाइनिज छ, नेपाली छ, इटालियन छ। हामी त सिकिरहेछौँ नि त यो डाइभर्सिटीबाट होइन। त्यस्तै मैले यो डाइभर्स ब्याकग्राउन्डको स्टुडेन्टहरूबाट अथवा चाहिँ एडमिनिस्ट्रेटरहरूबाट मैले त एभ्री डे म सिकिरहेको हुन्छु, अनि मलाई रिभाइभ हुन्छ क्या हरेक कुराहरूले, मलाई रिफ्रेस गराइरहेको हुन्छ त्यो गर्दाखेरि।
एउटा लर्न समथिङ न्यू एटिट्युडको भएर।
अनि एउटा पर्सेप्सन यो भयो। अर्को कुरो भने चाहिँ मलाई चाहिँ अब एज अ प्रोफेसर पढाउँदाखेरि चाहिँ निकै नै आनन्द आयो। विभिन्न कन्टेन्टहरू, धेरै कुराहरू एभ्री टाइम अपडेट भइरहनुपर्छ नि त। जस्तै टेक्निकल फिल्डमा त अब एज अ प्रोफेसर नयाँ नयाँ प्रोग्रामिङहरू आइरहेको हुन्छ, अब कोडिङ स्किल्समा नयाँ नयाँ चिजहरू अपग्रेड भइरहेको हुन्छ होइन, त्यसमा आफूलाई अपडेट राख्नु पऱ्यो, नयाँ नयाँ बुकहरू आइरहेको हुन्छ, अपडेट राख्नु पऱ्यो होइन।
ओके।
यो टेक्नोलोजी यति अब यति बिग रेभोल्युसन भइसक्यो नि त, आफूलाई एभ्री टाइम अपडेट गर्नु जरुरी पनि छ नि। त्यो चिजले मलाई एकदम रिफ्रेस गराउँछ, त्यो कारणले गर्दाखेरि हो। र अर्को पर्सेप्सन भनेको चाहिँ अब मैले चाहिँ विभिन्न ठाउँमा काम गर्दा गर्दा मलाई के लाग्यो भने होइन अब त आफै गर्नुपर्छ, आफ्नै कम्पनी हो। मैले आफ्नो कम्पनी पनि सुरु गरेँ, एक वर्षै भइसक्यो होइन।
त्यही त
अनि यो सबै चिजको रिजल्ट चाहिँ मेरो कम्पनी हो,
हो।
100%।
भनेपछि अब तपाईँ अझै पनि अध्यापनलाई कन्टिन्यू गर्न चाहनुहुन्छ?
यो मेरो कन्टिन्यू नै हुन्छ।
अब तपाईँ त डिन पनि भइसक्नुभयो, अझ धेरै जिम्मेवारी थपियो अब यसलाई।
हजुर मैले चाहिँ वास्तवमा अब म यता एकाडेमिक काममा चाहिँ एकदम कम लाग्ने र आफूलाई चाहिँ 100% यता कम्पनीमै दिने भन्ने सोचमा पुगिसकेको थिएँ होइन। हाम्रो टिम मेम्बरहरू पनि 25जनाभन्दा बढी टिम मेम्बरहरू नै हुनुहुन्छ यसमा, विभिन्न कन्ट्रीबाट होइन।
ओके।
टिम मेम्बर चाहिँ उहाँहरू कुनै टाइम मेरो कलिगहरू नै हुनुहुन्थ्यो, मेरो साथीहरू नै कति धेरै मान्छेहरू हुनुहुन्छ, 25जना मान्छेहरू। अनि मलाई अहिले यो डिन होइन, अब जस्तो जिम्मेवारी चाहिँ युनिभर्सिटीमा आइसकेपछि सबै चिज अब फाइनल अथोरिटी हो नि त डिन भनेको, आफैले ह्यान्डल गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यता चाहिँ आउन त आउँछु, तर यो पनि भइरहन्छ, यता पनि भइरहन्छ।
हो।
हजुर, कम्पनी पनि रन हुन्छ।
ए, भनेपछि कम्पनी पनि रन गरिहाल्ने?
बढी एउटा काम गर्दाखेरि 8 घन्टा दिनु पर्थ्यो भने दुईवटा काम गर्दाखेरि 12 घन्टा दिनु पर्ला, फरक त्यति नै हो। त्यसको लागि तयार छु, किनभने
ओके, भनेपछि दिनरात सुती नसुतिकन मेहनत गर्ने पक्षमा हुनुहुन्छ।
हजुर हो मैले
मजाले त्यो घुम्ने कुर्सीमा बसेर एउटा एचआरको एउटा सिनियर लेभलमा बसेर टाइम वेस्ट गर्नुभन्दा आफूलाई चाहिँ प्रोएक्टिभ राख्न चाहनुहुन्छ, स्पेसली अझ भन्नुपर्दाखेरि।
हजुर हजुर हजुर। 100% यसको। हजुर, यसको चाहिँ एउटा इन्टेन्सन के छ भन्दाखेरि चाहिँ जुन मेरो हाम्रो कम्पनीबाट चाहिँ होइन, मैले एउटा कुरो के देखेँ भने जहिले पनि म आफैले अध्ययन गर्ने क्रममा अध्ययन सकिसकेपछि पनि अब म विभिन्न पोस्टमा काम गरेँ, विभिन्न टेक कम्पनीहरूमा म प्रोफेसर पनि भएँ। अनि त्यसपछि मलाई के लाग्थ्यो भने मैले कुनै टाइममा त आजभन्दा 16-17 वर्ष अगाडि त्यो बेलामा IT पढ्न जानुपर्छ कि भनेर पनि मैले सोचेको थिएँ क्या। त्यो बेलामा म त्योभन्दा अगाडि नै म नेपालमा हुँदा नै प्रोग्रामिङहरूमा एकदम राम्रो थिएँ, जस्तो पिएचपी, जाभा, पाइथन, म एकदम राम्रो प्रोग्रामर नै थिएँ नेपाल हुँदादेखि नै होइन।
ए,
अनि मलाई ट्रेनिङ लिन जानु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ, तर त्यहाँ एक ठाउँमा गएको 5,000 लिन्छ अरे, अनि उसले जब पनि लगाइदिन्छ अरे भनेर चाहिँ
5,000 कस्तो अमेरिका आइसकेपछि $5,000?
अमेरिका आइसके $5,000 तिरेपछि चाहिँ उसले चाहिँ जब पनि लगाइदिन्छ भनेर भनेको थियो।
ए
अनि मैले कल गरेँ, मैले 5,000 पनि मैले अफोर्ड गर्न सकिनँ सुरुमा।
ओके,
अनि त्यो पछि अरू हामी सामान्य कामहरू गर्दै आफ्नो अध्ययन चाहिँ निरन्तर रह्यो। त्यो सिद्धिसकेपछि चाहिँ एकदम राम्रो पोजिसन, सिनियर पोजिसनमा पनि पुग्यो। तर म त्यो पुगेँ पनि म अझै पनि त्यही केटोलाई देख्छु क्या, एउटा 20 वर्ष 18-20 वर्ष अगाडिको कोही केटो IT पढ्छु भन्दा पनि उसले $5,000 अफोर्ड गर्न नसकेको मान्छेको रूपमा मैले त्यस्ता व्यक्तिहरू अहिले पनि गल्ली गल्लीमा छन् होइन।
अफोर्ड गर्न सकेको थिएन।
अनि मलाई के लाग्यो भने अब मैले केही नगरे पनि त जीवन त चलिरहन्थ्यो नि होइन। मैले कम्पनी खोलेर चाहिँ अब म फ्री ट्रेनिङ दिन्छु, म फ्री एजुकेसन दिन्छु, म अब सबैलाई सिक्न चाहने सबै मान्छेलाई, जसलाई तिर्खा लाग्छ उसलाई पानी दिनु त। अनि जो मान्छेले IT course, AI, data science, software engineering सिक्न चाहने मान्छेहरूलाई चाहिँ हाम्रोबाट चाहिँ म्याक्सिमम् 95% चाहिँ कोर्सहरू सबै फ्री हो, 100% फ्री।
फ्री हो? ओहो, यो त धेरै, यो त एकदमै ह्युज कन्ट्रिब्युसन भयो नि त।
त्यो काम चाहिँ मैले गरिरहेको छु। हजुर,
यो नेपालबाट पनि एक्सेस गर्न मिल्छ?
मिल्छ
नेपालको स्टुडेन्टहरू जति पनि यहाँबाट अहिले हेरिराख्नु भएको छ उहाँहरूले पनि यो एक्सेस गर्न मिल्छ तपाईँको कम्पनीमा लगइन गरेर?
100%, 100%। अनि 100% समरमा चाहिँ यहाँ हाम्रो इन्टर्नसिप पनि दिइरहेको छु मैले समरमा।
के छ प्रोसिजियरहरू? ए
अनि कतिपय युनिभर्सिटीबाट चाहिँ हाम्रो नेपाली स्टुडेन्टहरूले भन्नुभयो कि हामी त ग्रेजुएट नै हुन गाह्रो भयो सर, इन्टर्नसिप भएदेखि चाहिँ सजिलो हुन्थ्यो यति घन्टाको भनेर केही विद्यार्थीहरूले भनिसकेपछि चाहिँ मैले अब समर सेसनमा चाहिँ इन्टर्नसिप पनि खुलाउँदैछु हाम्रोबाट चाहिँ।
ए, यो आउँदो समरबाट।
हजुर हजुर
ए, अनि नेपालबाट चाहिँ एनरोल गर्नको लागि जो तपाईँले भन्नुभयो नि, तपाईँको कम्पनीबाट के के कुरा सिक्न सकिन्छ स्टुडेन्ट एउटा आइटीमा एउटा रुचि भएको विद्यार्थीले के के कुरा सिक्न सक्छ तपाईँको कम्पनीबाट?
हजुर हजुर हजुर। हाम्रो कम्पनीबाट आइटीमा रुचि भएको स्टुडेन्टले सिक्न सक्ने भनेको चाहिँ कोडिङ स्किल्स भयो नम्बर 1 होइन, प्रोग्रामिङहरू सिक्न सकिन्छ। अब जाभा सिक्न सकियो, पाइथन सिक्न सकियो, आर सिक्न सकियो, सिक्वल सिक्न सकियो होइन।
त्यो पनि up to 95% free of cost,
अब त्यो होइन 95% कोर्सको चाहिँ पैसै लाग्दैन, पैसै लाग्दैन।
पैसै लाग्दैन।
तर 5% कि 95% चाहिँ किनभने 5% चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम प्रिमियम कोर्सहरू छ। त्यसमा चाहिँ अब एकदम कम्पनीको एक्सपर्ट नै आएर सिकाउनु पर्ने, प्रोफेसरले नै ह्यान्डल गर्नुपर्ने विभिन्न प्रोजेक्ट भएको कारणले गर्दाखेरि त्यसको चाहिँ अब सर्टेन ऊहरू छ,
ए ए ओके, त्यो त तपाईँले पनि पे गर्नु पऱ्यो नि त उहाँहरूलाई।
हामीले पनि गर्नु पऱ्यो, नत्र भने अरू फ्री कोर्समा पनि गर्नुपर्छ। फेरि फ्री कोर्समा पनि फ्री कोर्स चाहिँ ग्रुपमा हुने भयो, प्रिमियम कोर्सहरू चाहिँ इन्डिभिजुअल हुने भयो।
ए हो, तपाईँले यति ठुलो कन्ट्रिब्युसन किन गरिराख्नु भएको छ?
मैले हजुरलाई भनेँ नि त, मैले 18-20 वर्षपछि पनि मैले आज पनि त्यही गल्लीमा पाएँ क्या, कोही मान्छे धाइरहेछ, कोही मान्छे
5 वर्ष 5,000को लागि तडपिरहेको एउटा विद्यार्थी।
5,000लाई विद्यार्थी अफोर्ड गर्नु आज पनि त्यो समस्या, आज यहाँ पनि त्यो समस्या छ। आज पनि यति मान्छेहरू छन् कि भर्खर आएको मान्छेहरू 5,000 तिरेर IT कोर्सहरू गर्नको लागि, प्रोग्रामिङहरू सिक्नलाई त्यो मान्छेले $5,000 अफोर्ड गर्न सक्दैन आज पनि, हेर्नुहोस् है। तर हामीले चाहिँ त्यो कोर्सहरू फ्रीमा दियौँ भनेदेखि उसमा स्किल्स भयो भनेदेखि त हामीले जस्तो त सामान्य काम गर्नै परेन नि सुरुमा त। उसले ट्रेनिङ गर्यो, उसले आफ्नो सर्टिफिकेट पाउँछ होइन, आफ्नो एउटा रेज्युमी बनाउँछ, त्यो पछि चाहिँ उसको त मिनिमम पनि 70-80 हजारबाट त जब सुरु हुन्छ।
अब यहाँनिर हजुर त अब एआईकै स्पेसलाइज्ड व्यक्ति होइन, त्योसँग रिलेटेड एकदमै महत्त्वपूर्ण सवाल छ एक दुईवटा मेरो।
हजुर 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 अवश्य पनि।
त्यो कुरा के भने अब एआईले कतिपय अवस्थामा चाहिँ हामी एआईमा डिपेन्ड हुँदाखेरि हाम्रो जो भित्रको क्रिएटिभिटी हो, त्यो चाहिँ एआईले मार्छ।
हजुर हजुर।
मेरो पर्सपेक्टिभमा के मान्छे क्रिएटिभ बन्न सक्दैन, दिमागलाई डल बनाइदिन्छ।
हजुर हजुर। हो हो हो।
किनभने एकदमै डिपेन्डेन्ट भयो भने त सबै मेरो त उसले गरिदिइरहेछ, मैले किन गर्ने भनौँ न। यो एउटा रिसर्चमै प्रुभ भएको कुरा हो कि साइन्टिफिकली अब 150 जनामा गरिएको रिसर्चमा चाहिँ जसले एआई युज गरिरहेको छ त्यसको चाहिँ माइन्ड एक्टिभ नै छैन, माइन्डले कुनै कामै गरेको छैन, एउटा सुतिरहेको जस्तो छ कि डल जस्तो छ।
हजुर।
भनेपछि एआईलाई कुन कुन तरिकाले युज गर्दा राम्रो होला, के का लागि युज गर्दा राम्रो होला?
हजुर
किनभने टेक्निकल फन्डामेन्टलमा नजाउँ हामी, किनभने त्यो कुरा बुझ्दैन मान्छेहरूले, होइन?
हजुर। हो हो
त्यो त अब जसरी अब एआई सिक्ने हरेक उपाय छन्, त्यो सिक्ने पाटो छुट्टै छन्, तपाईँको कम्पनीबाटै पनि मान्छेले सिक्न सक्छ, अहिले भर्खर भन्नुभयो होइन, त्यो एकदमै ह्युज कन्ट्रिब्युसन हो हाम्रो समाजको लागि।
हो। हजुर हजुर। डेफिनेटली डेफिनेटली।
तर एआईलाई चाहिँ हामीले के कुराको लागि युज गर्दा प्रभावकारी होला ताकि हामी डिपेन्डेन्ट हुन नपरोस्, तर त्यहाँबाट इफिसियन्सी पनि बढोस् कि 10 दिनको काम 10 मिनटमा गर्न सकिन्छ नि त, त्यो पोसिबिलिटिज छ।
हजुर। हो हो हो।
तर उदाहरणको लागि के के कुरामा राम्रो होला?
जस्तै एआई अहिले हरेक फिल्डमा, इभन डेन्टिस्ट्रीदेखि लिएर पोलिटिकल साइन्सदेखि लिएर मार्केटिङ, हरेक चिजमा एआई हुन्छ। रिसेन्ट अहिले डेटा हेर्ने भने एउटा रिनाउन्ड कम्पनीले आफ्नो 60% कामदारहरूलाई हटाइदियो एआई रेभोल्युसनपछि।
कटअप गर्यो,
किन उसले अनि फेरि उसले कस्तो खालको मान्छे हायर गर्यो?
एआईलाई चलाउन सक्ने मान्छे,
जम्मा 10-12 जना मान्छे मात्रै हायर गर्यो कि कस्तो मान्छे हायर गर्यो भन्दाखेरि डेभलपर पनि होइन, जो चाहिँ एआईसँग फ्रेन्डली छ, युजर फ्रेन्डली, जसले एआईलाई चलाउन सक्ने मान्छे।
डेभलपरहरू, त्यही त एआईलाई चलाउन सक्ने मान्छे
त्यसले गर्दाखेरि यति एफिसियन्सी बढ्यो कि अरू त 1-2 सय मान्छे चाहिँदै चाहिएन, एक्लैले गरिदियो।
चाहिँदै चाहिएन। 10 जनाको काम एक्लैले गर्यो।
जस्तै कोही मान्छे गएर, अब सामान्य भाषामा भन्नुपर्दाखेरि कोही मान्छे च्याट जिपिटीमा अथवा जेमिनाईमा अथवा माइक्रोसफ्टको को पाइलटमा गएर मलाई एउटा चिठी लेखिदिनु पऱ्यो भनेर चिठी लेखिरहेछ कोही मान्छेले, त्यस्तो खालको जब रिप्लेस भइसक्यो, चिठी लेख्ने, ट्रान्सलेट गर्ने। तर कोही मान्छे अर्को एउटा स्मार्ट मान्छे गएर इमेल त उसले लेख्छ, चिठी पनि लेख्छ, तर उसले प्रम्प्ट पनि दिन्छ कि यो लेटरलाई पनि इन्हेन्स गरिदियो, यो लेटरलाई अलिक डिप्लोमेटिक तरिकाले लेखिदियो, यो लेटरलाई चाहिँ अब कुन पोजिसनको मान्छेलाई पठाउँदा चाहिँ कसरी सम्बोधन गर्ने, कुन तरिकाले लेख्ने भनेर अलिकति एआईमा एउटा इन्हेन्स गरेर चाहिँ जसले लेख्छ नि, त्यो चाहिँ स्मार्ट मान्छे हो, स्मार्ट युजर हो त्यो मान्छे। हेर्नुहोस् है, अब जस्तै 1983मा न्युयोर्क टाइम्सले एउटा कुरा पब्लिस गरेको थियो, अबको केही वर्षपछि अटोमेसनले गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा मान्छेहरू पनि चाहिँदैन, कामदार पनि चाहिँदैन, काम गर्ने मान्छे चाहिँदैन भनेर त्यसरी त्यो निकालेको थियो। तर रियालिटीमा त के भयो त? रियालिटी भन्दा अनप्रिडिक्टेबल छ, त्यो रियालिटीमा त भइरहेको छैन नि। आज पनि कल कारखानामा काम गर्ने मान्छेहरू छ होइन, जस्तै पहिला हजुर
जस्तै कि अब के के कुरामा चाहिँ हामीले एआईको एकदम भरपुर फाइदा उठाउन सक्छौँ
भरपुर फाइदा उठाउने भन्ने चाहिँ जस्तै वासिङटन पोस्टले चाहिँ एउटा निकालेको थियो आर्टिकल। अहिले वासिङटन पोस्टमा पनि चाहिँ काम गर्ने जर्नालिस्टहरूलाई चाहिँ एआईको भरपुर युज गर्नु रिसर्चको लागि भनेर चाहिँ अहिले वासिङटन पोस्टमा चाहिँ जर्नालिस्टहरूले एआई युज गर्छन् म्याक्सिमम्, तर इथिकल रूपमा है, अनइथिकल रूपमा होइन। अहिले हाम्रो युनिभर्सिटीहरूमा पनि हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ एआई युज गर्नको लागि असाइनमेन्टमै लेखेको हुन्छौँ, तर त्यहाँनिर एउटा कन्डिसन छ, प्रोपर साइटेसन चाहियो, प्रोपर रेफरेन्स चाहियो।
है, बिना रिफ्रेन्स गर्न भएन।
बिना रेफरेन्स त त्यो त कपिराइट इस्यु हुन्छ।
एउटा एक्ज्याक्टली रेफरेन्स पनि भयो। अर्को कुरा चाहिँ अब एआईमा डिपेन्ड भएर कुनै कुरा पोस्ट गरियो भने त त्यो एआईले त फेक कुरा पनि त दिइरहेको हुन्छ नि मोस्ट अफ the time.
हजुर हो, हामीले चाहिँ हजुर
अझ फ्री भर्जनमा त फेक नै हुन्छ कतिपय कुराहरू, झुटो त्यो प्रुभ हुँदैन नि, फ्याक्ट हुँदैन नि त।
हो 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 त्यो हो हो। किनभने कतिपय चाहिँ डेटा मोडल कतिवटा ट्रेन भइरहेको छ क्या। आर्टिफिसियल इन्टेलिजेन्स भनेको त सामान्य भाषा भन्दाखेरि चाहिँ ट्रेन डेटा हो क्या, वेल ट्रेन्ड सिस्टमेटिक डेटा भनेको नै आर्टिफिसियल इन्टेलिजेन्स हो होइन। त्यस कारणले गर्दाखेरि
जस्तो कोड इनपुट गरिएको छ त्यसैलाई उसले चाहिँ आफ्नै छुट्टै आफ्नै त्यसको ओन ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्ने भयो।
हजुर हो, अब जस्तै अब machine learning, deep learning, NLP जति छ नि होइन। जस्तै मानौँ अझ सामान्य भाषामा भन्नुपर्दाखेरि हाम्रो दिमागमा ब्रेनमा चाहिँ हामीले अस्ति भेटेको मान्छे, 5 वर्ष 10 वर्ष अगाडि भेटेको मान्छे, अहिले भर्खर भेटेको मान्छेहरू, यो सबै मान्छेको ब्रेनको डेटामा सबै सेभ भएर बसेको छ नि त।
अनि हामीले कोही मान्छे ए यो त्यो मान्छे भन्दाखेरि ए त्यो मान्छे है, ए भेटेको है भनेर ए त्यो कुरा भएको थियो भनेर हामीले जसरी कुरा गर्छौँ नि होइन, अब यो कम्प्युटरमा पनि ठ्याक्कै त्यही हो। अहिले एआई भनेको ठ्याक्कै त्यही हो, डेटालाई एक्सट्र्याक्ट गरेर चाहिँ एउटा चाहिँ पर्फेक्ट इन्साइट दिने त हो नि। तर मिस्टेक चाहिँ कसरी मिस्टेक त भइरहेछ, किन भन्दाखेरि चाहिँ कतिपय चाहिँ अब सिस्टमेटिक डेटा छैन कति चिजहरू कति एआईमा होइन, कतिपय एररहरू छ, तर डेभलप हुँदै गइरहेको छ यो कुराहरू। जस्तै अहिले एआईको कति रोबोटहरूलाई चाहिँ ल थेरापी गर भन्यो भनेदेखि चाहिँ उसले चाहिँ थेरापी पनि गर्छ, ट्रिटमेन्ट पनि दिन्छ, औषधिको नाम सोध्यो भने औषधि नाम पनि भनिदिन्छ। तर यहाँ चिया छ, यो चियाको कपलाई उठाएर राम्रोसँग लगेर ऊ त्यहाँ राख भन्यो भने उसले राम्रोसँग प्रोपरली लान सक्दैन, त्यो कहीँ हल्लिरहेको हुन्छ, कहीँ के भइरहेको हुन्छ, लुपहोल्सहरू त जताततै छ नि त्यो कुराहरू। तर यो फ्युचरमा त्यो पनि सायद हुँदैन, त्यो अब नरहला त्यो।
त्यसो भए अब हामी एआईको युजको बारेमा त कुरा गऱ्यौँ।
हजुर
अझ योभन्दा महत्त्वपूर्ण मेरो अर्को सवाल के थियो भने एआई रिलेटेड निकट भविष्यमा अहिले भर्खरै हजुरले भन्नुभयो नि 70% चाहिँ इम्प्लोइलाई कटअप गर्यो एउटा रिनाउन्ड कम्पनीले, विश्वकै ठुलो कम्पनीले भन्नुभयो।
हजुर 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 हो हो
यस्ता थुप्रै उदाहरणहरू छन्, अहिले नाम चाहिँ नलिउँ।
हो हो हो
निकट भविष्यमा एआईले अझ धेरै मान्छेको जागिर खान सक्ने सम्भावना कतिको छ?
हो। मैले यो 25 2025 2026को एकदम हट क्वेसन हो क्या यो चाहिँ है। मैले आज यहाँ आउनुभन्दा अगाडि कतै मैले पढेर आएको थिएँ क्या, यो चाहिँ यो प्रसङ्गमा रिलेभेन्ट नहोला तैपनि म भन्छु, हिरा लगाउँदैमा मान्छेको हृदय उज्यालो हुँदैन। जब मान्छेको हृदय उज्यालो हुन्छ तब गिट्टीमा पनि हिरा देखिन थाल्छ,
चमक भेटिन्छ, चमक भेटिन्छ।
चमक भेटिन्छ। मैले यो कतै पढेर आएको थिएँ बिहान आउँदाखेरि। हो त्यस्तै यो भनेको चाहिँ माइन्डसेट हो। जस्तै कुनै समयमा त इन्टरनेटै थिएन नि, जोसँग इन्टरनेट थियो अब यिनीहरूले संसार यिनीहरूले अब लिड गर्छन् भन्ने थियो मान्छेलाई, सो दिँदैन।
इन्टरनेटले त अरू केही गर्नै दिँदैन, यो एउटा डोमिनेन्ट भने इन्टरनेट हो, अरूको त कामै छैन, डल भइसक्यो मान्छे भन्ने एउटा थियो नि त।
हजुर थियो। अब त्यो कुरा चाहिँ स्मार्टफोन आएपछि त्यो कुरा रिप्लेस भयो, सबै मान्छेको हात हातमा सबै फोन छ। हेर्नुहोस् है, अब
अब स्मार्टफोन आयो, डिजिटल क्यामेराहरू चल्दैन भन्थ्यो, तर डिजिटल क्यामेराको महत्त्व त अझै पनि त बढेकै छ नि,
महत्त्व बढेकै छ। अब हरेक सामसुङ फोनमा, आइफोनमा अथवा अरू अरू फोनहरूमा, ब्ल्याकबेरी हेरौँ, सबैमा त त्यहाँ त घडी हुन्छ, सबै हुन्छ, टाइम देखाउँछ, तर पनि त रोलेक्स राडोको चाहिँ भ्यालु त घटेको छैन नि।
घडी त लागिएकै छ त। राडो अझ बढिरहेछ,
हो त्यो हजुर, हो त्यस्तै मैले अगाडि भनेको प्रसङ्ग चाहिँ के हो भने यो सबै साइकोलोजी हो। जस्तै म नेपालमै जाँदाखेरि चाहिँ म एक ठाउँमा गएको थिएँ, त्यहाँ अलिकति सानो बाटो रहेछ, अनि त्यहाँ एकजना मान्छे आउनुभयो, यो बाटो त निकै सानो रहेछ नि, यसलाई त 4-5वटा लेन बनाउनु पाए कति राम्रो हुन्थ्यो होला, यो चाइनासँग जोड्न पनि पाइन्थ्यो यो हाइवेलाई भनेर एउटाले भन्नुभयो। तर अर्को एकजना मान्छेले गाली गर्नु उहाँलाई, यो ठुलो बाटो भयो भनेदेखि त हामीले त गाडी, हामीले त भारी बोक्ने कसरी, कामै पाइँदैन, हामीले यहाँ चाहिँ खच्चड घोडाहरू चाहिँ कताबाट लाने, त्यो त आवश्यकै हुँदैन भनेर उहाँले भनेर उहाँ झगडा अलिकति डिबेटै भएको थियो उहाँहरू दुईजनाको। के यो दुइटै यो मेन्टालिटी हो नि त। यो त त्यहाँ ठुलो 5वटा लेन भयो भनेदेखि त होइन, इन्डियासँग चाइनासँग हामीले ठुलो ठुलो हाइवे बनाएर उ गर्न सक्यौँ भनेदेखि त झन् जब अपर्च्युनिटीहरू त कति क्रिएट हुन्छ। त्यही सानो ल ल कुनै गाउँमा पनि एउटा सानो बाटो भएको ठाउँमा चाहिँ अथवा चाहिँ ठुलो बाटो बनायो भनेदेखि त त्यहाँ भोलि कुनै सिनेमा हल खोल्ला, ठुलो कल कारखाना खोल्ला, त्यसले गर्दाखेरि त धेरै जब अपर्च्युनिटीहरू क्रिएट हुन्छ नि त होइन, भारी बोकेर बस्नु पर्दैन क्या। तर उहाँले त्यो सोच्न सक्नु भएन। जस्तै अँध्यारोमा बसिरहेको मान्छे एकैचोटि उज्यालोमा गयो भनेदेखि त मान्छे त एकछिन त आँखा तिर्मिराउँछ, त्यो कहाँ आयो आँखै देख्दैन।
तिरमिराउँछ,
हो अहिले मान्छेहरू जति मान्छेहरू डराइरहेको जति छ नि, एआईले सबै हाम्रो जबै छैन, यो छैन भनेर त्यो कुरो गलत कुरा हो। त्यो एआईले अफवाह मात्रै हो, एआईले त जब झन् बढिरहेछ, फ्युचरमा झन् बढ्छ त्यो।
एउटा अफवाह मात्रै हो है।
किन भन्दा म इक्जाम्पल दिन्छु। आज हाम्रै कतिपय साथीभाइहरू टेक ब्याकग्राउन्ड नभएको, अध्ययनमा रुचि भएको मान्छेहरू, उहाँहरूले एप बनाइरहनु भएको छ। आज उहाँहरूलाई कोडिङ केही पनि आउँदैन, एआईको माध्यमबाट एप बनाइरहनु भएको छ, सेल पनि गरिरहनु भएको छ, वेब डिजाइनिङहरू गरिरहनु भएको छ।
एआईको माध्यमबाट सेल्फ डिपेन्डेन्ट बनाइरहेछ,
हजुर अहिले जो अब मानौँ न ल हामीलाई नै हाम्रो कुलिनरी आर्ट त हाम्रो विषय होइन, तर एआईकै थ्रुबाट कुन खानाको टेस्ट कस्तो खालको खाना बनाउने, कस्तो खालको के परिकार बनाउने सब बनाइदिन्छ।
सब बनाइदिन्छ उसले।
अथवा हामीले अकाउन्टिङको कुनै काम गर्नुपर्ने छ, म्याथमेटिक्स नबुझेको चाहिँ कति चिजहरू छ। हामीलाई पहिला पहिला स्कुलमा पढाउँदाखेरि हाम्रो टिचर्सहरूले नै अब म्याथ साइन्सहरू राम्रोसँग पढाउन कतिले पढाउनु भयो, कतिले पढाउन सक्नु भएन होला, नबुझेको कति कुराहरू होला। हामीले गाह्रो लाग्यो भन्छौँ नि, गाह्रो लाग्यो किन त? नबुझेर हो नि त, बुझाउनु नसके हो नि त कसैले पनि। तर त्यो एआईले एक्जाम्पल दिई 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 गाह्रो भनिएका कुराहरू चाहिँ यो त केही पनि रहन्छ भने जस्तो एआईले बनाइदिन्छ। झन् बढी जब क्रिएट भइरहेछ। अर्को पाटोमा चाहिँ के हो भन्दाखेरि चाहिँ जब रिप्लेस चाहिँ कस्तो भइरहेछ नि, रिसेप्सनिस्टको जबहरू भयो होइन। अब अहिले हाम्रो यहीँ नजिकै एएमसी मुभी थिएटर छ, रिगल छ, त्यहीँ जानुभयो भनेदेखि चाहिँ अहिले रिसेप्सनमा मान्छे हुँदैन कोही पनि,
कफी ब्रियर अनि कोल्ड ड्रिङ्क सबै अटोमेटिक छँदैछ।
हजुर सबै अटोमेटिक छ। यो बेसिक कामहरू चाहिँ अब रिप्लेस भयो। जस्तै अब चिठी सिठी लेख्ने काम, सामान्य ट्रान्सलेट गर्ने कामहरू रिप्लेस भयो, यस्ता कामहरू त
ल्याङ्ग्वेज ट्रान्सलेटरको काम गयो।
हो त्यो त।
अब मैले अब यहाँनिर हजुरको कुरा काटेँ।
हजुर
नेपालको पोलिटिक्स र आर्टिफिसियल इन्टेलिजेन्ट र एन्टरप्रिनियरसिपलाई म जोडेर केही कुरा गर्छु है।
हजुर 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 एब्सोल्युटली
करेन्ट सिचुएसनको बारेमा कति बुझ्नु भएको छ? नेपालमा परिवर्तन आउन कतिको आवश्यक छ यस्तो कुराहरूको इम्प्लिमेन्टको लागि?
हजुर
चुनावी माहौल छ, अब 4 दिनपछि चुनाव छ। आज हामी जुन रेकर्ड गरिरहेछौँ यसको 4 दिनपछि चुनावी माहौल छ।
हो हजुर।
पुरानो सिस्टम फ्यालेर नयाँ सिस्टम ल्याउँदाखेरि यो कुरालाई कतिको सहजता बनाउन सकिएला, सिस्टममा कति चाहिँ इम्प्लिमेन्ट गर्न सकिएला नेपालमा? नेपालमा एआईको भविष्य कस्तो छ
नेपालमा त विश्वमै सबभन्दा एआईको फ्युचर भयो भने नेपालमा जस्तो लाग्छ मलाई चाहिँ।
पोटेन्सियलको कुरा गर्दाखेरि? कसरी,
किनभने नेपाल भनेको भर्जिन ल्यान्ड हो क्या, विकास हुँदैछ
के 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 मानेमा,
होइन। हाम्रो नेपालमा चाहिँ के छ भने एउटा भर्जिन ल्यान्ड हो होइन, हरेक उद्योग कल कारखानादेखि लिएर जस्तै होइन अनटेस्टेडै छ कति कुराहरू, डेभलपको प्रोसेस भइरहेछ नि त होइन।
जस्तै के माने? भर्जिन भनेपछि त एउटा अनटेस्टेड भयो, के माने एआई फिल्डमा?
जस्तै अब एआई पनि त यो विश्वमै खास त एआई त 1953बाट हो क्या अरे, 50मा चाहिँ जर्नल लेखाएको थियो एउटा मान्छेले। त्यो जर्नलको आधारमा चाहिँ त्यो डेभलप हुनलाई 1973मा चाहिँ एउटा मान्छेले के, मैले नाम त बिर्सेँ, रोबोट बनाएको थियो। त डेभलप त एउटा जर्नलबाट डेभलप भइरहेको कुराहरू होइन, यो भइरहेको पढिरहेको कुराहरू। तर एआई भनेर मान्छेले थाहा पाएकैले त च्याट जिपिटी आएपछि होइन मान्छेले चाहिँ थाहा पाएको एआई भन्ने चाहिँ आर्ट यस्तो पनि हुँदो रहेछ है भनेर थाहा पाएको हो। त्यस्तै हाम्रो नेपालमा चाहिँ अथाह सम्भावना छ भनेको कारण चाहिँ के हो भने अब जस्तै एआईको थ्रुबाट एउटा के गर्न सकिन्छ भन्दाखेरि हाम्रो माटोको परीक्षण पनि गर्न सकिन्छ। एआईको थ्रुबाट चाहिँ कुन ठाउँमा हामीले कुन बिरुवा लगाउँदा राम्रो, कुन फ्रुट्सहरू लगाउँदा राम्रो, यो सबै डिटेक्ट गरिन्छ हामीले त्यो डेटा सिस्टमको थ्रुबाट है, एआईबाट।
त्यो त डेटा सिस्टमको थ्रुबाट सिस्टमबाट गर्न सकियो, तर नेपालमा एआई सिस्टम नै डेभलप छैन नि त मेन कुरा।
हेर्नुहोस् है हाम्रो सिस्टम हाम्रो हजुर
अब
मैले त हजुर त्यही भएर मैले चाहिँ लास्ट इयर नेपाल जाँदाखेरि नेपाललाई एआई हब बनाउनु पर्छ भनेर चाहिँ भनेको कारण के हो, किन हामी त
कसलाई भन्नुभयो नेपाल गएर, कसलाई भेट्नुभयो?
यसै मैले भने यसै ढिलो भयो उसै ढिलो भयो होइन। मैले चाहिँ हाम्रो डक्टर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि लिएर शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री, अनि त्यसपछि चाहिँ
राष्ट्रपति,
राष्ट्रपति रामचन्द्र पौडेल, अनि त्यसपछि प्रधानमन्त्री प्रचण्ड, हजुर, अनि केपी ओली, प्रधानमन्त्री केपी ओलीलाई भेटेँ, शेरबहादुर देउबालाई भेटेँ।
प्रधानमन्त्री प्रचण्डलाई भेट्नुभयो, केपी ओलीलाई भेट्नुभयो। केपी ओलीले के भन्नुभयो कि तपाईँले के चाहिँ प्रस्ताव राख्नुभयो?
अब उहाँले मैले भनेको कि चाहिँ सबैजनालाई मेरो चाहिँ अब नेपाललाई यसरी विकास गर्न सकिन्छ अन्त मैले भने मान्नै पर्छ भन्ने त होइन, तर प्रस्ताव चाहिँ नेपाललाई चाहिँ अब एआई हब बनाऊ, अब यो के अरे एआई रोबोटहरू बनाऊ नेपालमै।
जस्तै के एउटा प्रस्ताव हुन्छ नि एउटा,
आज हामीले अब त्यो कति भन्ने, हामी अब जलस्रोतको धनी राष्ट्र, त्यसमा हामीले त गर्व गर्छौँ।
मैले
आज पनि हामी जलस्रोतकै धनी राष्ट्र, बुद्ध जन्मेको देश नेपाल, ए हरियाली डाँडा काँडा भनेर अब त्यो नारा पुरानो भइसक्यो क्या।
ठ्याक्कै मैले तपाईँको कतै कन्टेन्ट कतै पढेको थिएँ अथवा सुनेको थिएँ होइन, तपाईँले राष्ट्रपतिज्यूलाई भेट्नुभयो अनि उहाँले चाहिँ तपाईँ जस्तो पोटेन्सियल भएको मान्छे, ट्यालेन्टेड मान्छे नेपालमै आएर केही गर्नुहोस् भन्ने कुरा गर्नुभएछ।
हजुर हो हो
नेपालमा गएर गर्नको लागि के के चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो वातावरणको लागि तपाईँलाई के नेपालको सरकारले एउटा शिक्षा नीतिमा अथवा लगानीको नीतिमा के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर। एउटा कुरो के छ भने हाम्रो नेताहरू चाहिँ सबभन्दा पहिला त अब हाम्रो डाक्टर विकास नन्दनले भन्नुभएको छ संसारले बदल्नु छ, सुरु आफैबाट गर्नु छ भने जस्तै त्यो परिवर्तन चाहिँ सबभन्दा अगाडि चाहिँ आफ्नो छोराछोरी, आफ्नो घर परिवार आफैमा लागू गर्नु पर्यो। आफ्नो छोराछोरी।
तिनीहरूको छोराछोरी चाहिँ युके, अस्ट्रेलिया, अमेरिका जाने, अनि अरूलाई चाहिँ नेपाल आऊ भन्ने होइन।
हजुर। हामी सरकारी स्कुल हामी नै पढ्नुपर्ने, भारी हामीले बोक्नुपर्ने, हामी चाहिँ अब लुलो लङ्गडो मानसिक असन्तुलन भएको देख्न चाहने, सक्षम जनता किन देख्न नसकेको त? सक्षम मान्छेबाट त राम्रो कन्टेन्ट लिने हो नि त नि। यहाँ फर्किने त्यहाँ फर्किने भनेर हामीलाई बेकुफ बनाउने, तर आफ्नो छोराछोरी त घर किनेर बसेका छन् विदेशमा, नाति नातिनाहरू विदेशमा हुर्किरहेछन् होइन।
विश्वको विभिन्न ठाउँमा हजुर जस्तो एउटा डाक्टरी लेभलको प्रोफेसर मान्छे लेभलको, अझ भनौँ न थुप्रै विधामा बिजनेसहरू गरिरहेको, मिलियन डलर्सहरू कमाइरहेको अथवा मिलिनियरहरू होइन थुप्रै हुनुहुन्छ कि नेपाली डायस्पोरामा।
अब हो हो
तर उहाँहरू चाहिँ नेपालमा गएर लगानी गर्ने वातावरण नै छैन कि, सुनिश्चितता नै छैन, एउटा लगानीको एउटा सेक्युरिटी नै छैन कि।
हो हो।
त्यसको लागि के भन्न चाहनुहुन्छ? तपाईँले त्यस्तो प्रस्ताव पनि राख्नुभयो, तपाईँले आऊ त भन्नुभयो, तर कसरी आउने भन्ने टाइपको कुरा गर्नुभयो।
म उहाँहरूले होइन, उहाँहरूले के भन्नुभयो भन्दाखेरि उहाँहरूलाई यो प्रस्ताव चाहिँ सबैजनालाई एकदमै मन पर्यो प्रस्ताव। केहीले भन्नुभयो कि अब मैले हुन्छ भने नि फेरि अर्कोले विरोध गर्छ, अर्को पार्टीले, एउटाले भन्छ नि अर्कोले विरोध गर्छ भने हामी त कुनै पार्टीको मान्छे होइन, सामान्य जनता हो, सामान्य मान्छे हो। हाम्रो इन्टेन्सन भनेर त नेपाल त विकास होस् न भन्ने हो नि त। त्यसको लागि त वातावरण बनाउनलाई सबभन्दा अगाडि त नियम कानुन चेन्ज गर्नुपर्छ। जसरी अहिले जुन एउटा रिभोल्युसन भइरहेछ नि, यो संसदीय प्रणाली नै चाहिँ राम्रो छैन, अब प्रत्यक्ष राष्ट्रपति छानिनुपर्छ भनिने जुन नाराको सहित अस्ति आन्दोलन भएको थियो नि होइन। अब त्यसको पनि विश्लेषण आफ्नै होला, तर विदेशमा यति राम्रो राम्रो मान्छेहरू छन् होइन। अब तर त्यो लगानी भित्र्याउने हो भनेदेखि त सबभन्दा अगाडि त नम्बर 1 त्यो मान्छेको सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। नम्बर 1 व्यक्तिको सुरक्षाको ग्यारेन्टी। अनि अर्को कुरो भनेको चाहिँ वातावरण बनाउने भनेर मात्रै हुँदैन क्या। वातावरण बनाउनलाई धेरै कम्पोनेन्टहरू चाहिन्छ, धेरै लिगल कम्पोनेन्टहरू चाहिन्छ। दोहोरो नागरिकताको सिस्टम होला होइन, कति छ नि त ठाउँमा कसैले गएर लगानी, जस्तै अब कतिपय देश विदेशमा रहेका मान्छेहरूले चाहिँ नेपालमा गएर चाहिँ जग्गा किन्नलाई चाहिँ कतिलाई समस्या होला नागरिकताले गर्दाखेरि। यी सबै नियम कानुनहरू चाहिँ अलिकति फ्लेक्सिबल तरिकाले बनायो भनेदेखि चाहिँ विदेशी लगानी लाँदा चाहिँ देशलाई फाइदै फाइदा छ क्या। आज एउटा सामान्य मान्छेहरूले चाहिँ गएर, हुन त हामी सबै अब सामान्य मान्छे नै हो, जस्तै अब कति मान्छेहरू दुबई कतार गइरहनु भएको छ, मलेसिया गइरहनु भएको छ, कोरिया गइरहनु भएको छ, अब उहाँहरूले त्यहाँ गएर अथवा अमेरिका अस्ट्रेलिया रेमिट्यान्सले देश चलेको छ भनेर भन्छ नि होइन। रेमिट्यान्सले त देश चलिरहेछ भनेदेखि ठुल्ठुला लगानीकर्ता चाहिँ नेपालमा जाने भने एउटा आर्थिक रेभोल्युसन त त्यहाँबाट सुरु हुन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, एकदमै राइट हो,
हजुर, तर त्यसको लागि चाहिँ स्टेबल गभर्मेन्ट हुनु पऱ्यो क्या, 5 वर्षको गभर्मेन्ट हुनु पऱ्यो।
राइट।
जति प्रधानमन्त्री पूर्व प्रधानमन्त्री जति मान्छेले भेटियो नि, विकास किन भएन, विकास किन भएन भनेर मान्छेले के सिस्टमै छैन। किनभने एउटा घरभित्र बस्नलाई पनि त त्यो घर सबै बन्द हुनु पऱ्यो, राम्रो झ्याल ढोका हुनु पऱ्यो नि। यताबाट पनि पानी चुहिरहेछ, उताबाट पनि चुहिरहेछ, उताबाट के जनावर आइरहेछ, उताबाट हावाहुरीले छतै उडाइसक्यो हो।
जस्तै यो कुरामा कतिको विश्वास गर्नुहुन्छ? हाम्रो अहिलेको कन्टेक्स्टमा अब सुन्दा तितो लाग्ला, तर कतिपय नेता सांसदहरूलाई राम्रोसँग, सांसदहरूलाई चाहिँ, सांसद भनेको त एउटा ल मेकर हो, पार्लियामेन्टमा बसेर एउटा नीति नियम बनाउने आफ्नो आफ्नो क्षेत्रको होइन, विकास निर्माण कसरी गर्न सकिन्छ, कानुनलाई कसरी बदल्न सकिन्छ भन्ने एउटा भिजन प्रस्तुत गर्ने हो नि त।
हजुर हजुर हो
त्यो व्यक्तिलाई उभिएर लेखेको कुरा पढ्न पनि आउँदैन कि।
हो
त्यो एक्सपर्टिजको कतिको महत्त्व छ? जस्तै एउटा फिल्डमा, अब IT फिल्डमा मैले जस्तै डाक्टर राजन थपलियाको नाम लिएँ, एउटा प्रविधि विकासमा चाहिँ उसले राम्रो गर्न सक्छ नि त भने जस्तै एक्सपर्टिज हुन कतिको आवश्यक छ?
हजुर हजुर
एउटा हुन्छ नि दक्ष जनशक्तिको क्यापेसिटी भएको मान्छे सरकारमा जान कतिको महत्त्वपूर्ण छ?
हजुर। यो एकदम एकदम मिलियन डलर क्वेसन हो यो। किन भन्दाखेरि चाहिँ सक्षम जनशक्ति नभएको होइन कि सक्षम मान्छेले चाहिँ दक्ष जनशक्ति नभएको होइन कि त्यो दक्ष जनशक्ति त्यो मान्छेले चाहिँ चान्सै पाएन क्या त्यहाँनिर।
दक्ष जनशक्ति नभएको कारणले चान्सै पाएन है, कसरी पाएन
चान्सै पाएन त्यहाँनिर। कसरी पाएन? सिन्डिकेट लगाइदिएको छ नि त्यहाँनिर।
है?
पहिला पहिला त हेर्नुहुन्छ भने चाहिँ सब होइन, सांसद बन्नको
नातावाद हो, मतलब मेरो छोरो, मेरो काका, मेरो अब सालो त्यस्तोलाई चाहिँ लगाइदिने है,
हो आफ्नो सक्षम त्यो क्षमताको त कदर गर्ने भन्दा पनि आफ्नो सालो भाइ भतिजाहरूलाई लगाइदिने।
त्यसलाई डोमिनेट गर्ने
सांसद बन्नुपर्ने बोराका बोरा पैसा तिर्नु पर्थ्यो अरे भन्ने मैले पनि सुनेको थिएँ सांसद बन्नलाई पनि।
सांसद बन्नलाई। ओहो,
अनि यस्तो कारणले त हो नि बिग्रियो। अनि त्यो गर्दाखेरि कस्तो मान्छेहरू आउँछ त, एउटा चिठी पनि पढ्न नसक्ने मान्छेहरू आउँछन् हेर्नुहोस् है। तर हजुर
नेपालीमा लेखेको कुनै हुन्छ नि योजना अथवा कुनै हुन्छ नि त्यस्तो कानुनहरू, मेरो क्षेत्रमा यस्तो यस्तो कमजोरी छ है भनेर भन्नको लागि लेखेको कुरा पनि उच्चारण गर्न आउँदैन हाम्रा सांसदहरूलाई
हजुर हो, डेफिनेटली। अब हजुरले हेर्नुभयो भनेदेखि चाहिँ विश्वको जस्तै अब बेलायतमा हेर्नुभयो, अमेरिकामा हेर्नुभयो, अस्ट्रेलियामा अथवा अरू अरू कन्ट्रीमा हेर्नुभयो भने विश्वको उत्कृष्ट युनिभर्सिटीमा पढेको मान्छेहरू प्रेसिडेन्ट भएको छ।
है।
हजुर, लिडरसिप लिएछ। किनभने बोल्नलाई पनि त कन्टेन्ट चाहियो नि त, के बोल्ने त, भिजन चाहियो नि त।
भिजन चाहियो,
एउटा भिजनरी लिडर हो नि त नेपाललाई चाहिने भनेको त, होइन? त्यो बेला पृथ्वीनारायण शाहले एकीकरण नगरे भएदेखि त 22 22 24 राज्य जुन भनेको थियो नि त, त्यो त टुक्रा टुक्रा भएर त त्यो कतातिर बिलाइसकेका हुन्थे। तर कसैले एकीकरण गरिसकेपछि त नेपाल भनेर आज हामीले गर्व गरेका छौँ नि त, त्यो भयो नि त। अब एउटा भिजनरी लिडरले त कसैले बनाइदिएको प्लेटफर्मलाई त त्यो कागजमा त कस्तो रङ कोर्ने, कस्तो चित्र बनाउने, कस्तो देश बनाउने भन्ने त अवसर त थियो नि त। तर त्यो अवसर त त्यो युटिलाइज हुन नसकेको हो नि त। यङ जेनेरेसनलाई डिस्करेज गरिने, एउटै मान्छे बसिरहने कुर्सीमा, होइन? तर मैले चाहिँ के छ भने व्यक्तिगत हिसाबमा चाहिँ मान्छेले भन्छ नि है नयाँ मान्छे आउनुपर्छ, पुरानो मान्छे यो फ्यालिनुपर्छ के, म त्यो उमेरमा चाहिँ विश्वास गर्दिनँ, सक्षम मान्छे आउनुपर्छ भन्ने कुरा चाहिँ विश्वास गर्छु। त्यो जुनसुकै पार्टी भए पनि हुन्छ, नियत राम्रो भए मान्छे आउनु पऱ्यो, जुनसुकै पार्टी भए पनि हुन्छ, न पार्टीमै नभए मान्छे भए पनि हुन्छ, सक्षम मान्छे आउनु पऱ्यो, देशप्रति नियत राम्रो भएको मान्छेहरू आउनु पऱ्यो, होइन?
नियत राम्रो भएको मान्छे आउनु,
ठुलो भिजन छ, एकदम सक्षम मान्छे हो भनेदेखि चाहिँ 70 वर्षको मान्छे आयो भने केही फरक पर्दैन,
तर भिजनरी हुनु पर्यो।
भिजनरी हुनु पऱ्यो।
जस्तै 70 वर्षको कुरा गर्नु, उमेरको कुरा गर्नुभयो तपाईँले त योभन्दा अगाडि एक वर्ष अगाडि नेपाल जाँदाखेरि डाक्टर बाबुराम भट्टराईलाई पनि भेट्नुभयो, के भन्नुभयो उहाँले, कतिको चासो देखाउनु भयो तपाईँको यो प्रस्तावहरूमा,
हजुर। होइन, उहाँले निकै चासो देखाउनु भयो। उहाँले भेट्दाखेरि चाहिँ उहाँले त नेपाललाई अत्यन्तै माया गर्ने मान्छे भनेर राख्नु भएको थियो।
के भन्नुभयो ठ्याक्कै?
मन उहाँले स्टाटसै लेख्नु भएको थियो, होइन?
तपाईँको स्ट्याटस सेयर गर्नुभएको थियो, मैले देखाएको थिएँ कतै तपाईँको बारेमा।
मलाई भेट्दाखेरि अनि उहाँले लेख्नु भएको थियो कि शरीर अमेरिकामा भयो भने तन मन नेपालमा नै रहेको, नेपाललाई अत्यन्तै माया गर्ने प्रोफेसर डाक्टर राजन थपलियासँग चाहिँ छलफल गरियो, भेटघाट भयो भनेर लेख्नु भएको थियो।
छलफलको क्रममा, भेटघाटको क्रममा तपाईँले जो एजेन्डाहरू सुनाउनु भयो, तपाईँले के सुनाउनु भयो र उहाँले के भन्नुभयो?
हजुर हो, मैले चाहिँ उहाँलाई फर्स्टमै अब नेपाललाई चाहिँ एआई हब बनाउनुपर्छ भनेको थिएँ। अब भनेको, अनि कसरी बनाउन सकिन्छ भनेर उहाँले भन्नुभएको थियो। मैले भनेको थिएँ कि अब हामी अब टुरिस्टलाई पनि कति हिमाल र डाँडाकाँडा मात्रै देखाउने हो, अब त नेपालमा पनि सक्षम छौँ हामी। अब त यो के अरे रोबोटको टुरिज्म, रोबोटिक टुरिज्म चाहिँ गराउनुपर्छ, विदेशीलाई पनि बोलाएर हाम्रो रोबोटहरू किनेर लिएर जाउँ न, उनीहरूले हाम्रो प्रोडक्टहरू किनेर लिएर जाउँ न भनेर मैले उहाँलाई भनेको थिएँ। अनि मैले अर्को कुरो पनि भनेको थिएँ कि देश धनी हुने भनेको त कसरी धनी हुन्छ देश, हाम्रो प्रोडक्टहरू हामीले उत्पादन गरेर हाम्रो प्रोडक्टहरू चाहिँ विदेशीलाई बेच्न सक्यौँ भने पो अनि हाम्रो आम्दानी पनि त चाहिँ बढ्छ, एक्सपोर्ट गर्न सक्यो भने।
एक्सपोर्ट गर्न सक्यो भने,
हामी चाहिँ अब चाहिँ सहयोग मात्रै मागिरहने मागिरहने मागेर मागेर त कति दिन चल्छ र? हामीले खोजेको नेताहरू भने त माग्ने नेता होइन नि त, दिन सक्ने, जनतालाई खुसी बनाउन सक्ने, सक्षम बनाउन सक्ने नेता खोजेको नि त, डेलिभर गर्न सक्ने मान्छे खोजेको।
डेलिभर गर्न सक्ने मान्छे।
उहाँ सबै कुराहरूमा एग्री हुनुभयो, एआई हबको लागि पनि रेडी, उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुन्थ्यो। पछि मलाई म्यासेज पनि गर्नुभयो तपाईँसँग, मैले त एक घन्टा नै लामो नै आफ्नो चाहिँ योजनाहरू सुनाएको थिएँ। अनि विभिन्न अब अझ कुन जिल्लामा कतिपय चाहिँ के हुन्छ भने एउटा प्लानिङ पनि अब धादिङमा फिट हुने प्लान चाहिँ त्यो रुकुममा नहुन सक्छ अथवा चाहिँ मनाङमा नहुन सक्छ, होइन, बैतडीमा नहुन सक्छ, झापामा नहुन सक्छ। त्यो जिल्ला जिल्ला अनुसारकै प्लान थियो क्या, यसरी गर्ने, यहाँ यो वेदर छ, यहाँ यो छ, यो त्यो छ भनेर चाहिँ। त्यो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि चाहिँ अब राम्रो तरिकाले एनालाइसिस गर्दा कुन ठाउँमा खेती गर्दाखेरि चाहिँ ठिक हुन्छ। आज राम्रो खेती हुने ठाउँमा हामी चाहिँ अब घर बनाएर बसिरहेछौँ, हेर्नुहोस् है, अथवा त्यो त्यति खेर फालेर बसिरहेको छ, त्यो बाँझै छ त्यो जग्गाहरू, केही पनि गरेको छैन। यति नेचुरल रिसोर्सेसहरू छ, त्यो त्यतिकै कुहिएर मरेर त्यतिकै गइरहेछ होइन।
तपाईँ एउटा एनआरएनको हिसाबले आजको दिनमा नेपाल सरकारले एनआरएनको बारेमा जो संविधानमा लेखिएको छ धारा 64को अब उपदफा 16 कति छ त्यसलाई परिमार्जन गर्नुपर्छ, अथवा पुरै बदल्नै पर्छ, नत्र भने चाहिँ एनआरएनको हक र अधिकारको लागि केही पनि हुँदैन भन्ने कुरा उल्लेख गरिएको छ कि धेरै ठाउँमा त्यस्तो तर्क वितर्कहरू आइरहेको छ।
हजुर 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 हो
आजको दिनमा यदि त्यो संशोधन भएको खण्डमा प्रोफेसर डाक्टर राजन थपलियाले नेपालमा गएर के गर्नुहुन्थ्यो होला?
हजुर
त्यो लगानीको वातावरण पनि भइदिने र एनआरएनलाई त्यो एउटा अधिकार पनि दिने, राइट पनि दिने, एउटा ड्युअल सिटिजनसिप लगायतका प्रिभिलेजहरू तपाईँले पाउनुभयो भने के गर्नुहुन्थ्यो नेपालमा?
सबै कुरा हजुर हजुर हो। मेरो चाहिँ फर्स्ट कोसिस भनेको नै नेपाललाई चाहिँ एआई हब नै बनाउनुपर्छ भन्छु मैले चाहिँ अझै पनि होइन। फ्युचरमा पनि मैले भन्ने यही नै हो, किन मैले टेक्नोलोजीमा अथाह सम्भावना मैले नेपालमा देखेँ। हेर्नुहोस् है, नेपालमा अथाह सम्भावना, टेक्नोलोजीको अथाह सम्भावना छ। अब हाम्रो अब जस्तै कतिपय युनिभर्सिटी मेरो पनि यहाँ नेपाली विद्यार्थीहरू धेरै छ, त्यो
तपाईँले पढाउने विद्यार्थीहरू नेपाली पनि छ थुप्रै।
धेरै नेपालीहरू छ कि म धेरै युनिभर्सिटीमै भएको कारणले गर्दाखेरि
के भन्नुहुन्छ नेपाली स्टुडेन्टले तपाईँलाई देख्दा?
होइन नेपाली स्टुडेन्टहरूको पर्सेप्सन, उनीहरूको सबै पेपरहरू हेर्दाखेरि, उनीहरूको लेखाइ सोच विचार हेर्दाखेरि त्यो अरू कुनैमा कमी नै छैन। मैले नेपाली स्टुडेन्ट त एकदम उत्कृष्ट उत्कृष्ट मान्छेहरू भेटेँ क्या मैले, स्टुडेन्ट उनीहरू एकदम ट्यालेन्टेड, एकदम भिजन भएको मैले धेरै नेपालीहरू भेटेँ क्या मैले अमेरिकामा, एज अ स्टुडेन्ट है।
ट्यालेन्टेड,
स्टुडेन्टहरू अब कोही सफ्टवेयर इन्जिनियरिङमा मास्टर्स डिग्री गरिरहेको, कोही पिएचडी गरिरहेको एआईमा, कोही साइबर सेक्युरिटीमा गरिरहेको, कोही आइटीमा गरिरहेको, उत्कृष्ट स्टुडेन्टहरू भेटेँ मैले यहाँ चाहिँ। अनि मलाई के लाग्यो भने त्यो उत्कृष्ट मान्छेहरू त रहेछ नि त नि, विदेश किन आउनु पऱ्यो त नि? तर किन भएन त? किन भएन भनेदेखि त इन्भाइरोमेन्ट नै छैन, अफोर्डै गर्न सक्दैन मान्छेले कति चिजहरू, एजुकेसन अफोर्डेबलै छैन होइन। अब काठमाडौँ र न्युयोर्कमा त के महँगी त उस्तै त के फरकै खासै रहन्छ, त्यति अन्तर चाहिँ होइन। हेर्नुहोस् है,
घरको प्राइस पनि उस्तै छ।
उस्तै छ।
एउटा घरको प्राइस अहिले नेपालमा 3-4 करोड नहालेर आउँदैन काठमाडौँमा।
हजुर हो। अब त्यही घरको भर्जिनियातिर, टेक्सासतिर त नर्थ क्यारोलिनातिर जाने नि अझै सस्तो छ उतातिर, अमेरिकामा सस्तो छ अझ।
अझ सस्तो छ, यहाँ सस्तो छ, अमेरिकामा सस्तो छ।
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि देशले त सक्षम युवालाई त युटिलाइज गर्न सकेको हो नि त, प्लेटफर्म दिन सकेको हो नि त।
बाहिरको युवालाई अझ भनौँ न, लगानीकर्तालाई
हो, राम्रो हजुर, लगानीकर्तालाई राम्रो नृत्य गर्न सक्ने मान्छेलाई त राम्रो प्लेटफर्म दिन सक्नु पऱ्यो नि, राम्रो गाउने मान्छेलाई त राम्रो स्टुडियो त लिएर जान सक्नु पऱ्यो नि त नि।
नेताहरूले किन चाहिँ दक्ष एनआरएन जो पोटेन्सियल भएका अरबौँ खरबौँ लगानी गर्न सक्ने व्यक्तिहरूलाई त्यो वातावरण किन नदिया होला? के लाग्छ तपाईँलाई?
वातावरण चाहिँ नदिनेको
आफूले राज गर्नलाई हो?
त्यो एक हिसाबमा भन्दाखेरि त हो नै। त्योभन्दा पनि ठुलो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चिठी पनि पढ्न नसक्ने मान्छेहरू राम्रोसँग, एउटा राम्रो एउटा लेटर पनि लेख्न नसक्ने मान्छेहरू, कन्टेन्ट नभएको मान्छेहरू चाहिँ पदमा पुग्यो क्या। कन्टेन्ट भएको एक्सपर्ट मान्छे पुग्नु पर्थ्यो, कठपुतली बनाइदिने एउटा कुरो।
कठपुतली बनाइदिने
अर्को कुरो हजुर, अर्को कुरो भनेको चाहिँ डिप्लोमेसी नै भएन क्या।
आफ्नो इसारामा नचाउनको लागि,
देशको डिप्लोमेसी नै, कति नेताहरूको डिप्लोमेसी छैन।
फरेन डिप्लोमेसी भनौँ न, जिरो छ,
फरेन डिप्लोमेसी भनेको मैले अब जिरो नै त नभनौँ, तर एकदम लो आइक्यू त्यो भयो।
जिरो बराबरकै छ।
अनि डिप्लोमेसी नभएपछि के हुन्छ, एउटा एङ्गलबाट बोल्या हुन्छ, अर्कोले हिट गरिरहेको हुन्छ, अर्को एङ्गलबाट बोल्यो अर्कोले हिट गरिरहेको हुन्छ होइन। त्यो पेन्डुलम भयो क्या त्यो त्यहाँनिर। त्यस कारणले गर्दा डिप्लोमेसी मेन्टेन गर्नु पऱ्यो। आफ्नो छिमेकी अजिङ्गर जस्तो छिमेकी छन् साइडमा, अजिङ्गरलाई तल आउनलाई त अजिङ्गरसँग त जुधेर त उसले तल आउन सक्दैन नि त। अजिङ्गरलाई तल आउनु छ भनेदेखि त बिचमा भए मान्छे त बुद्धि लाउनु पऱ्यो नि त नि। स्मार्ट स्मार्ट स्ट्राटेजीहरू गर्न सक्नु पऱ्यो। लिने मात्रै होइन क्या, दिन पनि सक्नु पऱ्यो होइन। हामीले त दिन सक्यौँ भनेदेखि त ठ्याक्कै ब्यालेन्स गर्न सक्छौँ नि त।
एउटा भिजन
त्यो गर्नु पर्थ्यो, तर गर्न नसक्नु कारण भनेको चाहिँ अत्यन्तै लापरवाही है। भने आफ्नो छोराछोरी विदेशमा पढाउने, जनताको छोराछोरीलाई चाहिँ सरकारी स्कुलमै जानुपर्छ, के जानुपर्छ, नेपालमै बस्नुपर्छ भन्ने यो सान्दर्भिक कुरा होइन नि त।
नेपालमै बस।
यो त 21औँ शताब्दी हो। पढ्ने मान्छे त जता गएर पढे पनि हुन्छ। पहिला पहिला पनि त हाम्रो चाहिँ हजुरबाहरू, हजुरबाको बुवाहरू त बनारस गएर पढेकै हो नि।
होइन?
स्वयं नेताहरू नै बाहिर इन्डियामा पढेको छ त, जति पनि नेताहरू छ नि 60 वर्ष माथिका,
स्वयं नेताहरूलाई पढायो हो हो हो। अनि त्यस कारणले गर्दाखेरि कुनै ज्ञान लिनको लागि, कुनै चिज सिक्नको लागि कुनै सिमानाले छेक्दैन ती कुराहरू। के कुरो इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ त्यो जाने कुरो युटिलाइज गरियो कि गरिएन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो नि त नि। कोही एउटा युवाले चाहिँ म चाहिँ हाम्रो देशलाई चाहिँ के अरे अब एआईकै हब बनाउनु पर्छ भनेर मिसन भिजन गोल सहित सबै कुराहरू लिएर गएको थियो। कुनै प्रस्तावै मात्रै होइन, सम्पूर्ण चाहिँ मसँग थियो क्या त्यो भिजन होइन।
पुरै म्यान्डेटै लगेर जानुभएको थियो।
अहिले पुरै म्यान्डेटै सबै कुरा यसरी बनाउने, यसरी यति मात्रै होइन कि मैले अघि भने नि जिल्ला जिल्लामा कुन जिल्लामा के गर्दा हुन्छ समेत एउटा वेदर मौसम सबै चिजहरू जियोग्राफिकल्ली पनि एनालाइसिस सबै एनालाइसिस गरेर चाहिँ मैले चाहिँ गएको थिएँ होइन।
जियोग्राफिकली तपाईँले डिभाइड गरेर लानुभएको थियो
तर त्यो भिजन चाहिँ अब अहिलेसम्म त्यति सफल त भएन भन्नुपर्छ एउटा हिसाब किताबले होइन। तर त्यो हुँदाखेरि त फाइदा भने त सबैलाई फाइदै हुने हो त्यो कुराहरू होइन। अनि त्यस कारणले गर्दाखेरि यो देशप्रति माया गर्ने मान्छेहरूको कमी पो हो कि।
नेपालमा। एक्ज्याक्टली सही कुरा गर्नुभयो तपाईँले।
हजुर, आत्मीयता नै भएन कि देश भन्दा नि आफ्नो पार्टीलाई माया गर्ने मान्छेहरू भयो क्या।
आत्मीय एक्ज्याक्टली एकदम राइट कुरा गर्नुभयो।
हजुर,
यो पार्टीवाद बढी हाबी भयो कि यो जनतामा।
हो हो
अझ भन्ने हो भने क्रियाशील कार्यकर्ताहरू जो पढे लेखेका भनाउँदाहरू छन् नि, एकदमै राम्रो हुन्छ, एकदमै राम्रो प्रो लेभलका, राम्रो ज्ञान गुण भएका, उनीहरू त गाउँघरमा पुरानो रूढिवादी परम्पराको मान्छे होइन नि त, सहर देखेको छ, सिटी देखेको छ, तिनै मान्छे ढुङ्गा मुढा हान्न बढी तम्सिएको छ।
हो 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 हो
अझ कार्यकर्ताहरू पनि जेनजी कार्यकर्ताहरू पार्टीमा आबद्ध एउटा पार्टीवादलाई जय जयकार गरिरहेको छ कि।
हजुर,
अझ भन्दाखेरि एउटा तितो सत्य।
हो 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 हो
तपाईँलाई मैले ठ्याक्कै यही रिलेटेड कुरा सोध्दै थिएँ। अब हामी चुनावी पूर्व सन्ध्यामा छौँ, नेपालमा एउटा चुनावी सरगर्मी छ अहिले, कतिको अपडेट लिइराख्नु भएको छ?
हो हजुर। म बेला बेलामा अपडेट त भइरहने छु। अनि
अहिलेको सबैभन्दा सर्वाधिक चर्चामा चाहिँ हाम्रो बालेन शाह र केपी ओलीको चलिरहेको छ अहिले प्रतिस्पर्धा।
हो हो उहाँहरूको
के लाग्छ हजुरहरूलाई?
अब प्रतिस्पर्धा हुनुपर्छ, एउटा कुरो प्रतिस्पर्धा हुनुपर्छ, एकदम खुसीको कुरा हो। अरू कुरा भनेको चाहिँ अब सक्षम मान्छे आउनु पऱ्यो, कन्टेन्ट भएको मान्छे आउनु पऱ्यो, भिजन भएको मान्छे आउनु पऱ्यो। त्यो यो उमेर त्यो उमेर यस्तो उस्तो यो छालाको यो रङको अर्को यो भन्ने हुँदैन कि सक्षम मान्छे आउनु पऱ्यो होइन।
अब बालेन शाह भनेको त एउटा पेसागत मान्छे,
अब सक्षम मान्छे को हो भन्ने त जनताले छुट्याउने कुरा हो होइन।
बालेन शाह भने पेसागत मान्छे होइन, एउटा आर्किटेक्चरल इन्जिनियर, एकदम प्रोफेसनल मान्छे।
हजुर, हजुर,
उनलाई राजनीति नगरे पनि उनलाई फलिफाप नै छ होइन। अब त्यत्रो बिघौँ सयौँ बिघा जग्गा भएको मान्छे, सम्पत्ति भएको मान्छे, राजनीति गरेर उनलाई कुनै लाभ लुट्नु पनि छैन, देश लुट्नु पनि छैन, एउटा के गरौँ सक्षम त्यस्तो टाइपको मेन्टालिटीले आएको मान्छे।
एकदम, हो हो हो, त्यो त आउनुपर्छ।
मैले एउटा क्वेसन जोड्दैछु यहाँनिर, केपी ओली यत्रो 5-5 पटक प्रधानमन्त्री भइसकेका मान्छे होइन, अझै पनि केही त्यस्तो डेलिभरी हुन सकेन।
हजुर,
अब तपाईँको विचार निकट एउटा आफ्नो व्यक्तिगत ओपिनियन दिँदाखेरि को चाहिँ आइदिए हुन्थ्यो अगाडि राजनीतिमा?
डेफिनेटली। अब मैले अहिले भने नि, किनभने सक्षम मान्छे, कन्टेन्ट भएको मान्छेहरू आउनुपर्छ। अब टेस्टेड मान्छेहरू, अब मानौँ मैले कुनै काम गरिरहेको छु, म अलरेडी असफल छु भनेदेखि त म किन आउने, बरु नयाँलाई चान्स दिउँ, नयाँ मान्छे आओस्, कोही युवाहरू आउन्, नयाँ मान्छेहरू, अथवा युवा छैन भने कोही एजै भए मान्छे भयो भने पनि सक्षम मान्छे आओस्, चान्स नपाएको मान्छेहरू आउन् अब त होइन, गाउँ गाउँबाट आउन् अथवा चाहिँ विदेशबाट स्वदेश फर्किसकेका मान्छेहरू, नेपालै फर्किसकेका राम्रो अध्ययन अनुसन्धान भएको मान्छेहरू आउन्। फेरि अध्ययन अनुसन्धान मात्रै भएर हुँदैन, नेतृत्वमा आउनु भने त लिडरसिप क्वालिटी भएको मान्छे आउनुपर्छ। अध्ययन अनुसन्धान रिसर्चले मात्रै पुग्दैन क्या। त्यो रिसर्च कुनै एकदम राम्रो कोही मान्छे रिसर्च गर्छ भने त्यो रिसर्च गर्ने ठाउँमा काम लाग्छ, त्यो लिडरसिपमा त्यो मान्छेको क्षमता नहुन सक्छ होइन। अब हाम्रो चाहिँ कसो भने अब ढुङ्गा बोक्नेलाई पनि अथवा एउटा चाउचाउ बाँडेको छ भने पनि यो चाहिँ प्रधानमन्त्री भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भन्ने एउटा जुन भाइरल हुने चलन छ नि होइन। तर मैले चाहिँ के भन्छु भने अब त यङ मान्छे आउनुपर्छ, सक्षम मान्छेहरू आउनुपर्छ। अब त कतिपय मान्छेहरू, कति वृद्ध नेताहरू, अब उहाँहरूको अब थाइल्यान्ड घुम्न जानुहोस्, लन्डन घुम्न जानुहोस्, अमेरिका घुम्न जानुहोस्, इन्डिया घुम्न जानुहोस्, किनभने यो जीवन छन्जेल त हो नि देख्ने सिक्ने कुराहरू त होइन। अब मैले चाहिँ के भन्छु भन्दाखेरि ठ्याक्कै तपाईँको क्वेसन टु the point भन्दाखेरि चाहिँ अब सक्षम मान्छे आउने हो, जो मान्छेसँग भिजन छ, जो मान्छे यङ ब्लड छ होइन, त्यो मान्छे आउने हो।
यसको मतलब बालेन आए हुन्थ्यो भन्ने जस्तो छ तपाईँको मनमा चाहिँ?
अब मनमा त्यो भन्दा पनि जो मान्छे आए पनि हुन्छ कि सक्षम मान्छे आउनु पऱ्यो, यङ मान्छे आउनु पऱ्यो, एनर्जेटिक मान्छे आउनु पऱ्यो। 50 किलोको भारी बोक्नलाई 50 किलो भारी बोक्नु सक्ने मान्छे चाहिन्छ क्या। त्यो 2 किलो भारी बोक्नु सक्ने मान्छे आएर त्यो 50 किलोको भारीले त थिचिन्छ। त्यस कारणले गर्दाखेरि सक्षम मान्छे आउनु पऱ्यो होइन। म चाहिँ त्यही भन्छु, जुन पार्टीको आए पनि हुन्छ। हामीले हस्पिटल बनायौँ, हामीले एउटा चोकमै एउटा धारो बनायौँ भने पनि त हामीले चाहिँ के यो एमाले पार्टीको, यो राजसभाको, काङ्ग्रेसको, माओवादीले पानी खान हुने, उसले खान हुने, उसले खान नहुने, उसले त्यो भन्ने हुँदैन नि त। अब सबै नेपाली दाजुभाइ, आफ्नै छर छिमेकी, पार्टीवादमा त जानै भएन।
पार्टीवादमा जानु भएन।
सक्षम मान्छे आउनु पऱ्यो, कन्टेन्ट भएको मान्छे आउनु पऱ्यो क्या।
जस्तै अब अमेरिकाको अथवा विश्वको डेभलप्ड कन्ट्रीको राजनीति हेर्दाखेरि, चुनावी माहौल हेर्दाखेरि पनि अब तपाईँले पनि भोट गर्नुभयो होला यहाँ होइन?
त्यो हजुर, हो हो, गरेँ गरेँ,
जसले चाहिँ केही गर्न सक्ने पोटेन्सियल बोकेको हुन्छ त्यसलाई त भोट गर्ने हो नि होइन र?
डेफिनेटली हो।
किनभने पार्टीमा त जाँदैन नि त यहाँ जनता।
हो हो,
आज तपाईँ डेमोक्रेट हो भने भोलि तपाईँ रिपब्लिकमा पनि त हाल्न सक्नुहुन्छ नि होइन?
डेफिनेटली
तपाईँले त एउटा लिडरसिपलाई चुज गर्ने होइन र?
हो। जस्तै हजुर, जस्तै हामीले अब जोरान ममदानीलाई त भोट हाल्यो नि त हामीले होइन, इमिग्रेन्ट रजिस्टर्ड डेमोक्रेट, हाम्रै उमेरको मान्छे हो।
नेपाली जनतालाई के सुझाव दिन चाहनुहुन्छ? इमिग्रेन्टलाई, तपाईँकै उमेरको मान्छे, अस्तिको केटा,
अब के अरे मन्दिरमा पनि त हाम्रो कतिचोटि भेटघाट भयो, त्यहाँ प्रोग्राम हुँदाखेरि कम्युनिटी मोमो खायो, हाम्रो नेपालीमै कति ठाउँमा इभेन्टहरू भयो होइन।
मोमो खायो अस्ति भर्खरै गएर कम्युनिटीमा, म त तपाईँको भेटघाट देखाएको थिएँ मैले फोटो।
अनि उहाँ चाहिँ मेयर हुनुभन्दा अगाडि चाहिँ अब यहाँ वरपर ज्याक्सन हाइटतिरै त्यहाँ संस्था, एउटा संस्थामा काम गर्नुहुन्थ्यो होइन। त्यो बेलामा नै देखेकै मान्छे हो, मैले धेरैचोटि भेटेँ उहाँलाई।
तपाईँले धेरैचोटि धेरैचोटि भेटघाट गर्नुभयो है। तपाईँको त साथी टाइपको के कस्तो कस्तो तपाईँले पर्सनल्ली भेट्दाखेरि कस्तो नेचर छ?
हाई, एकदम वार्म पर्सनालिटी, हम्बल।
हम्बल है?
अब हिन्दीमा पनि कुरा गर्ने, धेरै भाषा आउँछ मेयरलाई, न्युयोर्क सिटीको मेयरलाई, एकदम आउटस्ट्यान्डिङ मान्छे। अब त्यस्तो युवा, अब हामीले त्यस्तो मान्छेबाट चाहिँ आशा गर्न सकिन्छ क्या।
तपाईँले
नेपालमा पनि अब मैले नाम लिए पनि नलिए पनि होइन, यङ मान्छे आउनु पऱ्यो। अब अहिले यङ मान्छे त को छन् भनेर मैले भन्नै परेन नि, को को मान्छेहरू छन्, को आउनुपर्छ, यो जनताले अब चुनावमा देखाउने कुराहरू हो। राम्रो मान्छे जो आए पनि हुन्छ।
विदेशबाट आफ्नो पढाइ पुरा गरेर नेपालमै केही गर्छु भनेर नेपालमै फर्किनु भएका थुप्रै उदाहरणहरू हुनुहुन्छ क्या अहिले युवा जनशक्ति जो अहिले राजनीतिमा आउनु भएको छ।
हो, हजुर
राजनीति नगरे पनि उहाँलाई पुग्छ, तर देश विकासको लागि, परिवर्तनको लागि राजनीतिमा होमिनु भएको छ।
हजुर
प्रोफेसर डाक्टर राजन थपलियालाई हामीले निकट भविष्यमा राजनीतिमा देख्न सक्छौँ कि सक्दैनौँ?
हजुर, देख्न सकिन्छ, किनभने असम्भव भन्ने कुरो के छ र? त्यो मान्छे चाहिँ ठ्याक्कै राजनीतिमा किन आउँछ त? कोही यस्तो भिजन लिएर गएको मान्छे राजनीतिमा आउनुको कारण चाहिँ एउटै कारण के हो भन्दाखेरि उसको भिजन इम्प्लिमेन्ट हुँदैन क्या, गर्नै दिँदैन। त्यो पछि ऊ राजनीति हुँदैन, त्यो हुँदो रहन्छ भनौँ न।
सर्वसाधारणको रूपमा गयो भने गर्न दिँदैन है नेपालको कन्टेक्स्टमा।
अब त्यो त हो, गएछ फोटोसोटो खिच्यो ल कहाँ के गर्ने हो सोध्यो, त्यो भिजन मिसन गोलको मतलब हुँदैन।
आधी घन्टामा बिर्सिहाल्यो।
अब बिर्सिहाल्यो त्यो, मतलब ए हुन्छ हुन्छ भनिदियो होइन, पठाइदियो, त्यति मात्रै हो गर्ने, त्यस्तै गर्दो रहेछन् धेरै जस्तो। जब कुनै युवाको चाहिँ सपना मर्छ नि, त्यो पछि त्यो सपनालाई फेरि बिउताउनको लागि त्यो मान्छे राजनीतिमा जान्छ क्या, जीवित गर्नको लागि।
जीवित गर्नको लागि
मैले धेरै मान्छेहरू देखेको छु, कतिपय मान्छेहरू हेर्नु नि एउटा पेसा गरिरहेको हुन्छ, अहिले त राजनीति गर्ने, अहिले चुनावमा उठ्ने भनेको त एउटा फेसन जस्तो भइसक्यो क्या, जो पनि उठिरहेछ, जो पनि लागिरहेछ, फाइदा त्यतातिर रहेछ भन्ने कुरो बुझ्यो क्या मान्छेले।
राजनीतिलाई कस्तो फाइदा भन्नाले गरिखानी भाँडो बनाएको कि
राजनीतिलाई त गरिखाने भाँडो बनाए नै, किन भन्दाखेरि चाहिँ नत्र आज पनि
बनाए है? न सिप छ, न कला छ, न रोजगारी छ, न पेसा छ।
हजुर नपेसा छ
त्यस्तो मान्छे चप्पल पड्काउँदै सिंहदरबार छिरिएछ है,
हो, सिरियस छन्। अर्को ब्याचलर्स मास्टर्स गरेको चाहिँ एउटा युवा चाहिँ उहाँ एयरपोर्टमा कतार जानलाई लाइनमा लागिरहेछ।
लाइन लगाइरहेछ।
त्योभन्दा दुःखद कुरा के हुन्छ?
अस्ति भर्खरै मैले एउटा भिडियो हेरेको थिएँ, त्रिभुवन युनिभर्सिटीबाट विद्यावारिधि गरिसके केटा, मेरो त भरे मलेसियाको टिकट छ, म जानुपर्छ भनेर उसले भिडियो बनाएको थियो कि।
हजुर हजुर,
कस्तो एउटा लज्जास्पद दुःखद कहानी।
त्यो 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 लज्जास्पद कुरा हो र नेतृत्वमा बस्ने मान्छेहरूलाई त लाज हुनुपर्ने हो त्यस्ता कुराहरू देखेर त, किनभने युवा शक्ति नै देशमा रहँदैन भने देश विकास कसरी हुन्छ? विकास असम्भव कुराहरू हो। युवा शक्ति अझै पनि युवा शक्तिलाई निरुत्साहित गर्ने हो भनेदेखि त हामीले कसरी कल्पना गर्न सक्छौँ र? हरेक चिजको एउटा एउटा औषधिको पनि त एउटा डेट एक्सपायर हुन्छ नि त, डेट हुन्छ नि त हरेक बोतलमा।
त्यस्तै त हो नि, नयाँ चिज त आउनु पर्यो, संसारको नियम हो नि परिवर्तन भने त। चाहे पनि नचाहे पनि त मान्छे त आउँछ नै, उनीहरूले नचाहे पनि त उनीहरूकै पार्टी पनि आइरहेको हुन्छ होइन।
तपाईँको मैले राष्ट्रपति नेल्सन मण्डेलाको नातिसँग,
एन्डाबा मण्डेला।
एन्डाबा मण्डेलासँग भेटघाट भएको र तपाईँले एउटा सवाल गर्नुभएको थियो, do you have any plan to climb Mount Everest भनेर आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुभएको थियो।
हो,
त्यसको बारेमा सेयर गरिदिनुहोस् न, त्यो अनुभूति कसरी कसरी चाहिँ त्यहाँ तपाईँले हुन्छ नि अब जानुभयो अनि सवाल कसरी गर्नुभयो, के थियो त्यसको?
100%। हजुर, त्यहाँ चाहिँ हाम्रो जमेकामा एउटा इभेन्ट थियो, अनि त्यहाँ चाहिँ अब एन्डाबा मण्डेलाको गोइङ टु the mountain भन्ने बुकको लन्च पनि थियो। अनि त्यहाँ 400-500 मान्छे नै हुनुहुन्थ्यो त्यहाँनिर।
ए,
अनि त्यत्रो भिडमा फर्स्ट अब नेल्सन मण्डेलाको नाम त नसुनेको मान्छे को छ र संसारमा होइन, त्यस्तो ग्रेटेस्ट लिडर। अनि मैले धेरै अब उहाँको बारेमा धेरै रिसर्च गरेँ मैले, हामीले बच्चैदेखि पढिरहने हो नेल्सन मण्डेला एउटा आदर्श पुरुष। अनि मलाई जहिले पनि लाग्थ्यो कि उहाँहरूको जीवनशैली के होला कसो होला भन्ने मलाई लाग्थ्यो। अनि उहाँको ग्रान्डसन को चाहिँ एन्डाबा मण्डेला, ऊ पनि लिडरै, उहाँ पनि उहाँको इभेन्ट हुँदाखेरि चाहिँ म गएको थिएँ र त्यस सबभन्दा हलमा फर्स्ट क्वेसन सोध्ने मान्छे मै थिएँ कि। मैले सोधेको थिएँ कि अब हामीलाई त विदेशमा जहाँ बसे पनि त नेपालको माया हुने नै भयो, सधैँ मनमै हुने भयो, अब एभरेस्टमा चढ्ने प्लान छ, उसको mountain going to the mountain भन्ने बुकै थियो। अनि एभरेस्ट चढ्ने प्लान छ कि छैन भनेर मैले सोद्धाखेरि चाहिँ मेरो दुईवटा बच्चा छ, म अहिले चढ्न सक्दिनँ, यो रिस्क हुन्छ भनेर चाहिँ एन्डाबा मण्डेलाले भन्नुभयो। अनि त्यो अब त्यो बेलामा अब नेल्सन मण्डेला जीवितै रहँदाखेरि त अब अफ्रिकामा उहाँको होम टाउनमा चाहिँ बाराक ओबामादेखि लिएर माइकल ज्याक्सन, बियोन्सेदेखि लिएर होइन ठुलो ठुलो स्टारहरू, वर्ल्डको रिनाउन्ड सेलिब्रेटीहरूको बर्थडे मनाउनेदेखि सबै कुराहरू अफ्रिकामा हुन्थ्यो उहाँको निवासमा। त्यो प्रोफाइलको मान्छेलाई
तपाईँ त जानु भएन नि
मैले त्यो त सौभाग्य मैले पाएन, तर म त उहाँको नातिसँग त एक किसिमको अब त्यो होइन, त्यो पछि मेरो फ्रेन्डसिप भयो।
है, इन्टरेक्ट भयो नि। ए है, कुराकानी हुन्छ अझै है?
त्यो पछि मेरो म्यासेज हुन्छ, म यो आउँदा पनि म म्यासेज गरेको थिएँ, न्युयोर्क सिटी आएको बेला मैले म्यासेज गर्छु। हजुर,
ए, के भन्नुहुन्छ अहिले?
होइन अब के छ कसो छ त्यही नै हो। हजुर
तपाईँले त हाम्रो नेपालको धनाढ्य व्यक्ति विनोद चौधरी सरसँग पनि काम गर्नुभयो, मौका पाउनुभयो, फाइनेन्स हेरिदिनु भयो।
हजुर हजुर। होइन, मैले काम गरेको होइन, होइन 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 होइन, त्यो मैले उहाँ काम गरेको छैन।
मैले कतै रिसर्च हेरेँ। ए,
उहाँसँग चाहिँ अब फ्रेन्डसिप भन्नु पऱ्यो, एउटा मित्रवत सम्बन्ध। किन भन्दाखेरि उहाँको पनि मनमा म छु, मेरो पनि मनमा हुनुहुन्छ,
कुराकानी हुन्छ,
कुराकानी हुन्छ एकदम एकदम मजाले।
के भन्नुहुन्छ? राजन अब नेपाल आउनु पर्यो, नेपालमै केही गर्नु पर्यो, कन्ट्रिब्युट गर्नु पर्यो भन्ने टाइपको कुराहरू।
उहाँले त्यो भन्नु हुँदैन, उहाँले त्यस्तो चाहिँ भन्नुभएको छैन कि जस्तै विनोद चौधरी हाम्रो अब one and only first billionaire होइन, नेपालको फर्स्टमा लिस्ट भएको, उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ विश्वको जुनसुकै ठाउँमा रहेर पनि हामीले देशलाई चाहिँ सेवा गर्ने हो, आफ्नो एक्सपर्टिज के छ त्यति दिए मात्रै पुग्छ उहाँले भन्नुहुन्छ। अनि अहिले हामीले विदेशी लगानीको कुराहरू गऱ्यौँ, त्यो वातावरण बनाउनुपर्छ भनेर पनि भन्नुहुन्छ उहाँले होइन। अब अर्को कुरो भनेको चाहिँ अब उहाँ त अहिले राजनीतिमा पनि लागिरहनु भएको छ होइन। अनि मैले ठ्याक्कै के भन्न लागेको थिएँ मैले बिर्सेँ।
ठिक छ। तपाईँको मैले कतै रिसर्च गर्दाखेरि विनोद चौधरीसँग पनि तपाईँको राम्रो रिलेसन छ भन्ने मैले सुनेको थिएँ।
होइन, उहाँसँग त एकदमै राम्रो, एकदम मित्रवत सम्बन्ध हो होइन। अनि अब उहाँले मैले म्यासेज गरिरहेको हुनुहुन्छ, गर्छु मैले, उहाँको नयाँ बुक पनि आएको थियो है अस्ति भर्खरै 3-4 महिना अगाडि एउटा बुक पनि आएको थियो उहाँको।
हो,
अनि मैले उहाँलाई सल्लाह पनि।
ठ्याक्कै बुकको कुरा गर्दाखेरि मलाई एउटा एकदमै बुककै कुरा याद दिलाइदिनु भयो।
हजुर हजुर, आहा,
2018भन्दा पहिले लेखन कार्यमा पनि एकदमै सक्रिय हुनुहुन्थ्यो 13देखि, तर बिचमा त्यसलाई चाहिँ पज गर्नुभयो अहिले।
म 2013देखि थिएँ हजुर, एकदम सक्रिय हो।
कार्यव्यस्तताले हो कि अथवा अरू कुनै कारणले हो?
यस्तो हो, के छ भन्दाखेरि चाहिँ ए सरी, मैले विनोद चौधरीको त्यो कम्प्लिट गर्छु अनि म त्यो यो प्रसङ्गमा आउँछु।
ओके।
जस्तै अब उहाँले चाहिँ के छ भने एकदम युथहरूलाई इन्सपायर गर्ने होइन। हाम्रो कति मान्छेहरूको चाहिँ के हुन्छ नि, सबै मेन्टालिटी कुराहरू, हरेक मान्छे धनी बन्न चाहन्छन् तर धनीलाई गाली ढुङ्गा हानिरहेको हुन्छन् क्या। धनी मान्छेलाई ढुङ्गा हान्ने मेन्टालिटीको मान्छे संसारमा कोही पनि धनी हुँदैन
अस्ति भर्खर जेन्जीको त्यो आगजनीमा पनि उहाँको घर जल्यो है।
होइन। एउटा कुरा उपेन्द्र महतोदेखि लिएर धेरै मान्छेहरू घर जले। जस्तै इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीले माइक्रोसफ्टको सिइओ सत्य नाडेला, गुगलको सिइओ सुन्दर पिचाई उहाँलाई भेट्नुभयो भने उहाँले भन्नुहुन्न कि तिमीहरू इन्डिया फर्क भनेर उहाँले भन्नुहुन्न। नरेन्द्र मोदीले उहाँले त यो भन्नुहुन्छ कि त्यो रिसोर्स हामीलाई दियो, रिसोर्सको एक्सेस दियो जहाँ कि हाम्रो जनतालाई चाहिँ बेनिफिट होस्। यो कति ग्रेट मेन्टालिटी छ नि होइन। हो, हाम्रो अब नेपालको one and only billionaire Binod चौधरीले यो खालको माइन्डसेटको कुरा गर्नुहुन्छ। किन भन्दाखेरि रिसोर्स चाहियो, अहिले नेटवर्किङको जमाना छ, कसरी हुन्छ नेपाललाई विकास गर्ने, युवाहरू सक्षम हुनुपर्छ भन्ने चाहिँ उहाँ चाहिँ जहिले पनि त्यो चिजमा बढी चिन्ता, देशप्रति नै बढी चिन्ता देख्छु मैले चाहिँ है। अनि अब एकदम अमेजिङ माइन्डसेट भएको मान्छे, हामीले 5-6 घन्टा उहाँ 20-25 गर्न सक्नुहुन्छ, एकदम फरवर्ड थिङ्किङ होइन। मैले चाहिँ उहाँलाई चाहिँ त्यस्तो लिएको छु।
त्यस्तो मेन्टालिटी भएको मान्छेको मोस्ट अफ the जो हुन्छ नि प्रोफिटहरू नेपालबाट आएको सेयरहरू यताउति उहाँले विदेशमै लगानी गर्नुहुन्छ अथवा विदेशमै पठाउनुहुन्छ, किन होला?
उहाँको चाहिँ अब हजुर
त्यो त नेपालमै कन्ट्रिब्युट गर्नुपर्ने होइन र?
नेपालमा खै सुरक्षित त्यो त यस्तो हाम्रो विदेशी जति यति बिजनेसम्यानहरू हुनुहुन्छ हाम्रो नेपालीहरू नै विभिन्न कन्ट्रीमा होइन, त्यो लगानीलाई हामीले चाहिँ नेपालमा भित्राउन पाएदेखि चाहिँ कति राम्रो हुन्थ्यो भनेर चाहिँ हामीले जुन कल्पना गरिरहेछौँ नि, तर नेपालकै वान एन्ड ओन्ली बिलिनियरको चाहिँ अब उहाँहरूले अब चाहिँ एउटा अन्तर्राष्ट्रिय एप्रोच
आफ्नो जति पनि त्यो पैसाहरू छ बाहिर एक्सपोर्ट गर्ने, बाहिरै ब्याङ्कहरूमा राख्ने अथवा बाहिरै लगानी गर्ने, त्यस्तो पनि त गरिराख्नु भएको हुन्छ नि।
अब त्यो सायद त्यो गरिरहनु भएको होला। अब उहाँ राजनीतिमा लाग्नु भएको छ, निकट भविष्यमा त्यो चिजलाई नेपालमै बढी फोकस गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ है। अब अहिले जुन हजुरले भन्नुभयो किताबको प्रसङ्ग निकाल्नु भएको थियो, म एकदम एक्टिभ अहिले पनि एकदम राइटिङमा
13देखि 18को बिचमा तपाईँले थुप्रै बुकहरू पनि निकाल्नु पब्लिस गर्नुभयो।
मैले हो हो हो
अझ एउटा बुक त तपाईँले नोबेल प्राइजको लागि पनि पठाउनु भएको थियो,
होइन, त्यो चाहिँ त्यो पब्लिसिङ हाउसले चाहिँ त्यो 100-150जना मान्छेको चाहिँ लिस्टिङ गरेर त्यो कम्पनीले चाहिँ उनीहरूलाई पठायो भनेर हामीलाई चाहिँ लेटर पठाएको थियो।
पठायो, लेटर पठाएको त्यो बेलामा।
त्यो बेलामा है, त्यो 13तिर 14तिर कुरा। तर बुक राइटिङमा त्यो बिचमा चाहिँ 13देखि 18सम्म चाहिँ म मिडियामा पनि म धेरै मिडियामा आएँ। म हफिङटन पोस्ट वर्ल्डको थर्ड ऱ्याङ्कमा थियो। मलाई एरियाना हफिङटनले चाहिँ मलाई चान्स दिनुभएको त्यहाँ लेख्नको लागि।
तपाईँले त फक्स न्युजमा पनि आर्टिकल लेख्नुभयो
फोर्ब्समा पनि मैले लेख्नलाई चान्स छ, फोर्ब्स मिडल इस्टमा होइन, मैले 1-1.5 वर्ष लेखेँ, त्यो पछि मैले अहिले छैन।
मिडल इस्ट।
त्यो पछि मैले अन्टरप्रेनर भन्ने छ उसमा पनि लेखेँ मैले, धेरै समय पनि लेखेँ। त्यो पछि मैले आफ्नो चाहिँ अनलाइनहरू पनि सुरु गरेको थिएँ त्यो बेलामा।
तपाईँको बुकहरू चाहिँ केसँग रिलेटेड हुन्थ्यो? IT सम्बन्धी हुन्थ्यो अथवा नोबेल हुन्थ्यो, के हुन्थ्यो?
त्यो होइन, त्यो चाहिँ कस्तो हो नि, अब सेल्फ हेल्प मोटिभेसन टाइपको बुकहरू थियो पहिला पहिला लेखिएका किताबहरू होइन।
ए, मोटिभेसनल बुकहरू।
अब अहिले कतिपय मोटिभेसनल बुकहरू हो, अहिले अब कतिपय अभाइलेबल पनि छैन होइन अमेजनमा है।
ओके।
विशेष गरी चाहिँ यो अहिले स्टप गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब मैले बिचमा धेरै किताबहरू लेखिसकेँ, 18देखि 25 अहिलेसम्म भनौँ न छैन।
पब्लिस गर्नुभएको छैन?
पब्लिस नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ म एउटा एकदम बेटर पब्लिसिङ हाउसको खोजीमा थिएँ। धेरै एजेन्टहरूसँग पनि मेरो एप्रोच भयो, धेरै ऊ भयो, तर अब 27, 28मा चाहिँ अब म आउँदैछु त्यसमा चाहिँ। मैले त्यसकै बिचमा वर्ल्डको रिनाउन्ड अथर के अरे जेम्स प्याटरसनसँग पनि भेटेँ मैले होइन।
वा,
उहाँहरूको नेटवर्थ भनेको नै अब 600-700 मिलियन डलर राइटिङबाट मात्रै त्यत्रो अर्न गरिसक्नु भएको छ वर्ल्डको टप ऱ्याङ्कको अथरहरू। अब जस्तै Robin Sharma, the monk sold Ferrari बुकको चाहिँ अथर रोबिन शर्मासँग पनि मैले भेटेँ। त्यसपछि जुरासिक पार्क मुभी छ नि, जुरासिक पार्क पहिला नोभल थियो, फिक्सन, त्यो बनाउने उहाँको वाइफ क्रिस्टिना के थियो नाम, मैले नाम त बिर्सेँ मैले, उहाँको वाइफलाई पनि भेटेँ। उहाँ त डेथ भइसक्यो नि त, उहाँको रिप्रेजेन्ट गरेर बार्न्स नोबल युनियन स्क्वायरमा मिट एन्ड ग्रिट थियो, उसलाई भेटेँ म्यानहेटनमा।
म्यानहेटनमा।
अनि त्यस्तै मैले चाहिँ धेरै रिनाउन्ड मान्छेहरू भेटेँ मैले बुक राइटिङ फिल्डको। अब
अनि के कुराले चाहिँ तपाईँलाई बुक लेख्नलाई, मतलब लेख्न त थुप्रै लेख्नुभयो भन्नुभयो 25सम्म, त्यो राम्रो पब्लिकेसन नपाएर हो?
अहिले मेन बुकमा चाहिँ नआइरहेको कारण चाहिँ अब बुक त आफूले पब्लिस गर्न सकिन्थ्यो, हाइब्रिड पब्लिस गर्न पनि सकिन्थ्यो, इभेन्ट गर्न सकिन्थ्यो, धेरै एप्रोचहरू गर्न सकिन्थ्यो होइन। अहिले ठ्याक्कै यो नआउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब एउटा जो गरिरहेको चिजहरूभन्दा चाहिँ अझ 100 टाइम्स बेस्ट दिउँ न भन्ने हिसाब किताबले धेरै वर्कआउटमै बिजी भएको कारणले गर्दाखेरि एउटा कुरा त्यो हो। अर्को कुरो भनेको म यता टेक्नोलोजी र एकाडेमिक फिल्डमा चाहिँ अब धेरै टाइम मेरो यतैतिर गइरहेको हुन्छ होइन। बरु कोर्स बुकहरू आउने चाहिँ चान्सेस छ, राइटिङ भइरहेछ।
ओके, तपाईँको एउटा 6th grade नेपालको अधिकांश स्कुलहरूमा पढाइ हुने एउटा माइस्टिक नेपाल भन्ने, माइस्टिक नेपाल भन्ने पोएम छ,
हो, मिस्टिक नेपाल हजुर, पोइम छ हजुर, हो हो
मैले देखेको थिएँ कि कता कता। यसको बारेमा भनिदिनुहोस् न, तपाईँले कहिलेदेखि त्यो बुकमा चाहिँ राख्नुभयो अनि बुकमा कहिलेदेखि पब्लिस हुन थाल्यो होइन? तपाईँको त्यो पोएम, जो तपाईँको पोएम छ नि, बुकमा कहिलेदेखि प्रकाशनमा आयो होइन, यसको बारेमा बताइदिनुहोस् न।
त्यो हजुर हो, डेफिनेटली। यो चाहिँ के छ भन्दाखेरि चाहिँ मिस्टिक नेपाल अराउन्ड 2017-18बाट चाहिँ जस नेपालभरिको धेरै के अरे सरी धेरै विद्यालयहरूमा नेपालभरिको पढाइ हुन्छ।
कति 6 क्लासको लागि है?
मैले 6 क्लासमा मैले फर्स्ट टाइम, यो मलाई पनि थाहा थिएन, यो त मेरो जुन त्यो मिस्टिक नेपाल भन्ने पोएम त अनलाइनमा थियो, त्यो अनलाइनमा छ, कसैले अनलाइनबाट मन पराएर टेक्स्ट बुकमा राखेका रहेछन्, हेर्नुहोस् है।
ए ए ओके,
अनि त्यसपछि चाहिँ धादिङमा मेरो माइजूले चाहिँ स्कुलमा पढाउनुहुन्थ्यो,
ओहो,
अनि उहाँ कन्फ्युज हुनुभयो कि मेरो नाम देखेर ध्यान त यही मान्छे हो कि अर्को मान्छे हो कि भनेर,
राजन थपलिया मेरै भान्जा हो कि अरू कोही हुन् भनेर है।
त भान्जा हो कि हजुर। त्यो पछि उहाँले फोटो खिचेर मलाई पठाउनु भयो, अनि म पनि अचम्म परेँ त मेरो पोइम आएर रहेछ यहाँनिर भनेर। अनि त्यसपछि मलाई जनकपुरबाट सञ्जय झा भन्ने अर्को सरले पनि पठाउनु भयो। अनि अहिले पनि विभिन्न ठाउँमा त्यो पढाइ हुँदाखेरि, त्यो च्याप्टर पढाइ हुँदाखेरि चाहिँ मलाई चाहिँ विद्यार्थीहरूदेखि लिएर अभिभावकदेखि लिएर टिचरहरूदेखि मलाई म्यासेज गर्नुहुन्छ कि फेसबुकमा, अनि कति फोटोहरू पठाउनुहुन्छ, अनि तल क्वेसन एन्सर पनि छ क्या, 5-6वटा क्वेसन एन्सर पनि छ त्यहाँनिर। अनि यो चाहिँ मैले यस्तो कुरा चाहिँ मैले लाइफमा सोचेको थिएन, यस्तो कुराहरू त अब अरूको पढिन्थ्यो यस्तो कुराहरू होइन।
तर आफ्नै एउटा बुकमा आफ्नै पोएम पनि आउला, यसरी पढाइ होला भन्ने सोच्नु भएको थिएन।
सो ब्लेस्ड, कहिले पनि नसोचेको कुराहरू यस्तो कुरा चाहिँ सपना जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ अहिले।
अब हामी ठ्याक्कै त्यही विद्यार्थीसँग रिलेटेड नै कुराहरू गरौँ।
हजुर हजुर,
नेपालबाट जति पनि भाइ बहिनीहरू पढ्न आउनुहुन्छ अहिले उच्च शिक्षा हासिल गर्नको लागि, अभिभावकले चाहिँ के कुरामा ध्यान दिए हुन्थ्यो, के कुरामा प्रेसर नदिए हुन्थ्यो जस्तो लाग्छ?
हो हो हजुर
तपाईँ त एउटा अध्यापन पेसामा लामो समयदेखि लागिरहेको मान्छेले, यस्तो प्रोफेसर जस्तो मान्छे आज हाम्रै क्यामेरा अगाडि हुनुहुन्छ, तपाईँकै मुखबाट सुनौँ न, के के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, एकदमै राम्रो प्रश्न हो यो। किन भन्दाखेरि चाहिँ यो विद्यार्थीहरूले झेलिरहेको प्रश्न हो क्या। के छ भने नम्बर 1 भनेको हामीलाई आइप्याड चाहियो, आइफोन चाहियो भनेर माग्न बन्द गर्नुहोस् नेपालबाट।
नेपालबाट
नेपाल आउँदाखेरि यो ल्यापटप लिएर आऊ मलाई, अर्को सामसुङको यो फोन लिएर आऊ, यो ल्याऊ भन्ने काम यो पनि हामी स्टप गरौँ होइन।
प्रेसर दिने काम बन्द गरौँ,
प्रेसर नदिउँ, किन भन्दाखेरि मेन्टल टर्चर एउटा कुरो त अमेरिकामा चाहिँ नेपाली विद्यार्थीहरूले चाहिँ कामै गर्न पाइँदैन, लिगल्ली पाइँदैन।
कामै गर्न पाउँदैन, लिगली पाउँदैन नि।
अब युनिभर्सिटी लाइब्रेरीतिर त्यता कता कता गरे नि 20 घन्टा जति भन्ने सुनेको थिएँ मैले।
एउटा त्यो पनि एउटा एफिलिएटेड क्याफेटेरियाभित्र, त्यो पनि कलेज अथवा युनिभर्सिटीसँग सम्बन्धित, त्योसँग एसोसिएटेड, त्यही एउटा बाउन्ड्रीभित्र मात्रै काम गर्न पाउने।
हजुर हजुर। अनि भनेपछि त्यहाँ हायर गर्ने पोजिसन भनेको एकजना दुईजना बल्ल बल्ल रेयर हुन्छ, यति धेरै स्टुडेन्ट छ कतिजनाले काम पाउँछन् एउटा कुरा होइन। अनि नेपालबाट आउँदाखेरि चाहिँ ल यो अगाडि नै ब्याङ्कको चाहिँ खाता खोलिदिने ल हेर, ल अब यहाँ पठाउनु पर्छ है, महिना महिना यहाँ पैसा पठाउनु पर्छ, जग्गा किन्नुपर्छ, घर बनाउनु पर्छ भनेर धेरै टर्चर दिएदेखि त्यो बाहेक पनि यो आइप्याड चाहियो, आइफोन चाहियो, यो ल्यापटप चाहियो भनेर यस्तो चाहिँ माग्नु भएन। अभिभावकहरूले बुझ्नुपर्ने कुराहरू, किनभने तपाईँको छोराछोरीहरू त पढिरहनु भएको छ नि त, यो त विद्यार्थी जीवन हो नि त। उसले पढाइ यो टाइममा त बरु सपोर्ट गर्नु पऱ्यो। पढाइ सिद्धिसकेपछि त कति आउँछ कति आउँछ नि, आइप्याड आइफोन सबै चिजहरू आइ नै हाल्छ। अनि यो बढी डिमान्ड, प्यारेन्ट्सहरूको बढी डिमान्डले गर्दाखेरि मानसिक एउटा रोगको शिकार भइरहेछन् कतिपय विद्यार्थीहरू। पढ्नलाई पैसा छैन, यो सेमेस्टर अर्को सेमेस्टर कन्टिन्यू गर्नलाई पैसा छैन, आफै के खाने के लाउने भन्ने अवस्था त धेरै विद्यार्थीको देख्छु क्या मैले। अब हामीले सहयोग पनि त कतिजनालाई सहयोग गर्ने हो र होइन, कतिलाई त सहयोग गरियो, कतिलाई रेन्ट तिर्ने पैसा छैन, कसैलाई कसैलाई ग्रोसरी गर्ने किन्ने पैसा पनि छैन। अब कति अब काम गरे पनि काम पनि त्यति भने जस्तो काम पनि पाइरहेको अवस्था यति गाह्रो छ। तर त्यही चिज चाहिँ अब नेपालबाट अथवा अरू देशबाट हेर्दाखेरि मेरो छोराछोरी अमेरिका गएको छ, यो गऱ्यो होला त्यो गरेर कति पैसा कमायो होला भन्ने मेन्टालिटी हुनसक्छ। तर यो समयमा चाहिँ छोराछोरीलाई सपोर्ट गर्ने समय हो यो। उनीहरू ग्रेजुएट भएपछि त चाहिँ
आर्थिक रूपले सकिँदैन भने नपठाउने बरु होइन।
आर्थिक रूपले सकिँदैन नपठाउने बरु, आर्थिक रूपले सकिँदैन भनेदेखि
यहाँ आइसकेका विद्यार्थीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
कमसेकम डिमान्ड चाहिँ गर्न छोडौँ भन्छु म चाहिँ। हजुर,
अब यहाँ पढ्न आइसकेका विद्यार्थीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
यहाँ आइसकेको विद्यार्थीहरूलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ अब यो आफैमा अथाह सम्भावना भएको देश हो होइन। सानो खोलामा पौडी खेल्नु र समुद्रमा हम्फाल्नु फरक कुराहरू हो होइन। अब समुद्रमा हम्फालिसकेपछि चाहिँ तपाईँले चाहिँ व्हेल पनि भेटिन्छ त्यहाँनिर, अजिङ्गर पनि भेटिन्छ होइन, हरेक चिजहरू भेटिन्छ। त्यस कारणले गर्दाखेरि पोजिटिभ माइन्डसेट राख्ने, जहिले पनि म केही गर्न सक्छु, 100% गर्न सक्छु भनेर चाहिँ एउटा चाहिँ त्यो ब्रेनलाई चाहिँ म्यासेज दिइरहनु पऱ्यो कि आफ्नो रोल मोडल बनाउने बरु आइसकेपछि चाहिँ यो टेक इन्डस्ट्रीमा त यो मान्छे रहेछ है, या हेल्थ केयरमा जाने भनेदेखि चाहिँ हेल्थ केयरमा त यो मान्छे रहेछ है, फाइनेन्समा जान्छ यो मान्छे भनेर बरु रोल मोडल बनाउने, उसले के के गर्यो त्यो कुराहरू कपी गर्न थाल्ने, फलो गर्न थाल्ने। त्यो भयो भनेदेखि चाहिँ त्यो मान्छे त्यो ठाउँमा पुग्न सक्छ। किनभने हाम्रो जस्तो सोच छ त्यही रोड म्यापमा त मान्छे हिँडिरहेको हुन्छ नि। विद्यार्थीहरू नम्बर 1 पालना गर्नुपर्ने चाहिँ कुरो त्यो, हामी बन्ने तर को जस्तो बन्ने त? मान्छेले भन्छ नि कोही जस्तो बन्नु पर्दैन, आफू आफै जस्तो हुने हो भनेर भन्छ नि। हुने त आफै जस्तो हुने हो, तर पढ्दाखेरि पनि त किताब त कसैले लेखेको किताबै पढेको हो, कुनै कन्टेन्ट हेर्नु पऱ्यो कसैले बनाएकै कन्टेन्ट हेरिने हो, सिक्ने हो। यो बिगिनिङ इनिसियल फेजमा रोल मोडल पनि हुनु पऱ्यो, सिक्नु पऱ्यो, पढ्नु पऱ्यो। राम्रो मान्छे राइट र रङ, यो एउटा अब विद्यार्थी त एउटा एडल्ट टाइममा होइन, एडल्ट टाइममा त के कुरो राइट हो के कुरो रङ हो भनेर छुट्याउन सक्नु पऱ्यो कि। कतिपय मान्छेले चाहिँ छुट्याउन नसक्दाखेरि धेरै इन्सिडेन्टहरू भइरहेको हुन्छ कति मान्छेहरूको। राइट र रङ छुट्याउने, राइट जजमेन्ट गर्न सक्ने क्यापासिटी हुनु पऱ्यो। त्यो केही पनि नभए पनि यो सही हो त मेरो लागि, सही चाहिँ छैन, यति कुरा छुट्याउन सक्ने चाहिँ विद्यार्थीमा क्यापासिटी हुनु पऱ्यो। त्यो भएपछि त्यो मान्छे त गइहाल्छ नि। जमिनमा कुनै चिज रोपिदिएपछि त त्यो त फलि नै हाल्छ नि।
अब त्यसो भए हामी विद्यार्थीले कसो गर्ने के गर्ने भन्ने कुरा पनि सिक्यौँ होइन।
हजुर हजुर
अब फाइनेन्सतिर जाउँ।
जाउँ।
यत्रो धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ, 3-4वटा कलेजमा त 4 वर्षदेखि अध्यापन गरिराख्नु भएको छ है।
हजुर युनिभर्सिटीमा हजुर हजुर भइसक्यो।
अहिले त अब डिनमा पनि नियुक्त भइसक्नुभयो, एकदमै प्रेस्टिजियस पोजिसनमा।
हजुर हो
एउटा डिनको डाक्टर प्रोफेसर राजन थपलियाको
हजुर।
एनुअल इन्कम कति हुन्छ भन्न मिल्छ?
अब
एउटा एक्सपेक्टेसन त छ नि त मान्छेहरूमा, के हुँदो रहेछ त यो पोजिसनमा गइसकेपछि?
मान्छेमा अरू एक्सपेक्टेसन छ नै। अब एउटा यो के छ भन्दाखेरि चाहिँ उहाँहरूले गुगलमै गएर नि सर्च गर्न सक्ने कुराहरू हो। त्यो पोजिसन अनुसार कोही मान्छे सिनियर लेभलमा पुगिसके मान्छेहरूको चाहिँ कति के स्यालेरी हुने भन्ने कुराहरू त्यो गुगलमै भिजिबलै कुराहरू छ। सबै चिज त्यो नै देखिन्छ, मैले भन्नै पर्दैन।
जस्तै अब एज कम्बाइन्ड होइन, सबै कुरालाई कम्बाइन गरेर हेर्दाखेरि कति हुन्छ एनुअल ठ्याक्कै भन्दाखेरि एप्रोक्सिमेटली?
होइन होइन अब
अब भनौँ न, हजुरकै ठ्याक्कै एउटा फिगर आउट नभने पनि होइन, 6 figure 7 figure, त्यो हजुरले आफ्नै अङ्क नभने पनि एउटा एप्रोक्सिमेटली यति चाहिँ अब जस्तै हाफ मिलियन हुन्छ
हजुर हजुर होइन, हाफ मिलियन त मेरो छैन, हाफ मिलियन त। तर अब हामी
अन एन एभरेज, छुन छुन खोज्छ
हाफ मिलियनमा त अब हामी टेक्नै पर्छ नि त्यहाँसम्म त, बिस्तारै बिस्तारै।
है
त्यो ड्रिम त मेरो छ नि, हजुर त्यो हुनैपर्छ केही समयमा त।
वर्षको।
प्रोग्रेस भनेको के हो त? संसारले परिवर्तन चाहन्छ, हाम्रो आफ्नै जीवनले पनि त परिवर्तन चाहन्छ नि।
फाइनेन्स मैले यो सोध्नुको कारण चाहिँ के हो भने कसरी म्यानेज गर्नुहुन्छ फाइनेन्सलाई, कसरी म्यानेज गर्नुहुन्छ?
मेरो हजुर अब फाइनेन्सलाई म्यानेज गर्ने पाटोहरू त धेरै छ, किनभने हामी अब विभिन्न चिजमा इन्भेस्टमेन्टदेखि लिएर होइन,
किनभने अब मान्छे कमाउनु मात्रै ठुलो कुरा होइन नि त।
हो त्यो त हो
मैले 10 लाख कमाउँछु तर एट the and 1 lakh पनि बच्दैन भने त वर्दी भएन नि त।
हो हो मैले हजुर हजुर एकदमै राम्रो प्रश्न हजुरले भन्नुभएको। अब हाम्रो अहिले चाहिँ सबै यो इन्भेस्टमेन्टमै छ, विभिन्न क्रिप्टो करेन्सीहरूदेखि लिएर होइन, स्टक मार्केटदेखि लिएर एउटा कुरो त्यो भयो। अर्को कुरा भनेको चाहिँ अब हाम्रो कम्पनीको थ्रुबाट नै फ्रीमै अब एजुकेसन दिने भएको कारणले गर्दाखेरि खर्च त त्यतातिर व्यक्तिगत तर्फबाट खर्च हुने हो क्या। अब यो नन प्रफिट कम्पनी पनि होइन, केही पनि होइन, अब व्यक्तिगत तर्फबाट पनि खर्च हुने हो। खर्चै गरेर भने पनि राम्रो चिज दिउँ न त भन्ने कुरा हो क्या मेरो चाहिँ, मेरो मेन इन्टेन्सन भनेको चाहिँ हजुर।
हो।
तर म्यानेजमेन्ट भनेको चाहिँ अब हाम्रो रियल इस्टेटमा भयो इन्भेस्टमेन्ट भनेको होइन, यी विभिन्न यो क्षेत्रहरूमा चाहिँ इन्भेस्टमेन्ट त भइरहनेछ। हजुर
मैले ठ्याक्कै यो फाइनेन्सलाई जोड्नुको मुख्य महत्त्वपूर्ण कडी चाहिँ के हो कुराको भने अहिले नेपालका थुप्रै पार्टीहरूले आफ्नो घोषणापत्र प्रोक्ल्यामेसन बाहिर निकालेर लिएर आए, कुनैमा पनि क्रिप्टो करेन्सीलाई लिगलाइज गर्ने भन्ने कुरा छैन कि, आधिकारिक रूपमा त्यो पोइन्ट लेखेकै छैन।
हजुर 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 हो हो हजुर हजुर हो
जबकि विश्वका अधिकांश देशहरूले त्यसलाई लिगलाइजेसन मात्र होइन, आफ्नो देशको मुख्य मुद्रा नै क्रिप्टो बनाइसके।
हजुर।
भुटानकै कुरा गरौँ न, छिमेकी श्रीलङ्काको कुरा गर्नुहोस् न, छिमेकी टाढा पनि जानु परेन, साल्भाडोरकै कुरा अहिले भर्खर भन्नुभयो।
साल्भादोरमा त हाउसबाटै पास भएको अनि हजुर हो हो हजुर
त्यस्ता थुप्रै उदाहरणहरू छन्।
हो।
क्रिप्टोलाई कसरी लिगलाइज गर्न सकिन्छ अथवा यो सरकारले के गर्दै हुन्थ्यो यसको बारेमा भन्नुहोस् न।
मलाई चाहिँ एउटा कुरो के लाग्छ भन्दाखेरि चाहिँ त्यो कुरो सुन्दा पनि एउटा कुरो त हामीलाई अचम्मै लाग्ने कुरा हो, लाजमर्दो कुरा हो।
लाजमर्दो भयो नि त
अब जो मान्छेले नियम बनाउँछन् त्यहाँ कस्तो खालको मान्छेहरू बस्ने रहेछ भन्ने कुरो नि मेरो क्वेसन हो एउटा कुरा होइन। अनि त्यो बस्ने नियम बनाउने मान्छेले चाहिँ क्रिप्टो करेन्सी भने के हो त्यो कुरो त बुझेको छ, कसरी सिस्टमले काम गर्छ त्यो कुरा त थाहा हुनु पऱ्यो नि त पहिला होइन। अब त्यो नेगेटिभ एङ्गलबाट मात्रै हेरियो क्या, त्यो हेर्नु भने चाहिँ दुर्भाग्य एउटा कुरो, अझै पनि देशलाई ढुङ्गे युगतिर फर्काउने अभिरुचि चेष्टा देखेँ क्या मैले यो कुराहरू चाहिँ।
चेष्टा।
क्रिप्टो करेन्सी त हाम्रो जस्तो हामीलाई त एकदम यो हाम्रो जस्तो देशको लागि एकदम राम्रो कुराहरू। कति मान्छेले भन्छन् नि के अरे चाहिँ अब क्रिप्टो करेन्सी यहाँ लिगलाइज गऱ्यो भनेदेखि हाम्रो भएभरको पैसा जति सबै नेताहरूले त्यहाँ हाल्छन्, त्यो कता पुग्छन्, देशै डुब्छ, आर्थिक पाटो डामाडोल हुन्छ भन्ने चाहिँ उहाँहरू कन्सर्न त्यो रहेछ।
जबकि अमेरिकाको राष्ट्रपतिले नै आफ्नो क्रिप्टो बनाउनु भएको छ।
तर बनाउनु भयो पहिलाको मेयर एरिक एडम्सले पनि त मेयर हुने बित्तिकै त्यहाँ कोइनहरू किन्नु भएको थियो, हेर्नुहोस् है। यहाँ कोही पनि क्रिप्टोको यस्तो विकसित देशमा पनि कोही पनि क्रिप्टो करेन्सीको विरुद्धमा छैनन्। म एउटा साधारण एउटा इक्जाम्पल दिन्छु। रोल्पा रुकुममा चाहिँ एउटा रोल्पा रुकुममा एउटा चाहिँ बसेको एउटा सामान्य केटोले पनि त एउटा अकाउन्ट खोलेर क्रिप्टो कारोबार नेपालमा हुन थाल्यो भनेदेखि चाहिँ उसले हो इन्भेस्ट गरे, ऊ अलि स्मार्ट छ भनेदेखि त उसले चाहिँ ल दिनमा 200-400 कमायो भने पनि नेपालमा त कति हुने भयो त्यो त, हेर्नुहोस् त त्यो कहाँबाट त्यस्तो हरेक मान्छेले गर्न थाल्यो भने त्यो त सक्षम भइहाल्यो नि।
दिनमा $100-200 त मजाले कमाउन सक्छ नि। पर क्यापिटा कहाँ पुग्छ हेर्नुहोस्।
त्यतापट्टि चाहिँ सोच भएन क्या।
क्रिप्टोलाई किन लिगलाइज गर्न नदिया होला नेपालमा?
क्रिप्टोलाई किन लिगलाइज गर्न सकेन भनेदेखि त अब क्रिप्टोमा गएपछि त के कन्ट्रोल गर्न सकेन, के गर्न सकेन नि त, सिस्टममा चल्ने भएर कुराहरू होइन। अनि लुटेर खाइरहेको मान्छेलाई त सिस्टम त कहाँ मनपर्छ त।
भ्रष्टाचार गरेर खाइरहेको मान्छे।
हो हो, त्यही भएर हाम्रो त अब एउटा यस्तो स्वर्ग जस्तो देश, पहिला त चाहिँ एउटा प्लेटफर्म राम्रो हुनु पऱ्यो नि त, सबै कुराहरू मान्छेको मेन्टालिटी राम्रो हुनु पऱ्यो। हामीले राम्रो प्लेटफर्म हामीले गार्डन बनायो भने पो त्यहाँनिर भमराहरू आउँछन्, पुतली आउँछ, त्यहाँ सबै चिजहरू आउँछ। हाम्रो गार्डनै चाहिँ राम्रो छैन भनेदेखि त त्यहाँ त केही पनि आउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो एआईको रिभोल्युसनलाई पनि स्वीकार्न नसक्ने, क्रिप्टो करेन्सी, ब्लकचेन यस्तो चिजलाई पनि स्वीकार गर्न नसक्ने भनेको त त्यो त अन्धकारमै फर्किन्छु, ढुङ्गे युगमै फर्किन्छु भने जस्तो कुरा भयो क्या यो कुराहरू चाहिँ। त्यो नियम बनाउने मान्छेलाई चाहिँ उनीहरूले चाहिँ पढ्नु जरुरी छ, के हो त ब्लकचेन सिस्टमले कसरी काम गर्छ त होइन। ब्लकचेन भनेको त हाइवे हो नि त, क्रिप्टो करेन्सी कोइन भनेको त त्यहाँ गुड्ने गाडीहरू जस्तो, कोही मोटरसाइकल, कोही टेस्ला, कोही बिएमडब्लु जस्तो होइन। पहिला त्यो मान्छेले चाहिँ ब्लकचेन भनेको के हो त्यो सिस्टम पढुन् मान्छेले, त्यो बुझुन् मान्छेले, क्रिप्टो करेन्सीले कसरी काम गर्छ भन्ने कुराहरू बुझोस्। नत्र भनेदेखि विश्वका यत्रो धनाढ्य राष्ट्रहरू उनीहरू चाहिँ के बेकुफ छन् र त नि।
तपाईँले आफ्नो पोर्टफोलियोमा क्रिप्टोमा कति इन्भेस्ट गर्नुभएको छ?
मेरो त धेरै इन्भेस्ट छ क्रिप्टोमा, 100%, 100%।
डाइभर्सिफाई गर्नुभएको छ?
मैले जर्नल लेखेँ क्रिप्टो करेन्सी, के अरे क्रिप्टोमा होइन, ब्लक चेनमै लेखेको हो होइन। अनि मेरो रिसर्च पनि अब मैले त फोर्ब्समै लेखेको थिएँ, यो क्रिप्टो बिटकोइन चाहिँ 2017-18मा फोर्ब्समा यो चाहिँ अब म्यासिभली बढ्छ भनेर लेखेको थिएँ, मैले प्रिडिक्टै गरेको थिएँ बेलामा। अहिले कसैले फोर्ब्स मिडल इस्टमा गएर त्यो मेरो आर्टिकल हेऱ्यो भने पनि होइन, त्यो उसले फिल गर्छ क्रिप्टो बढ्ने बित्तिकै मलाई दुई चारजनाले मेसेज पनि गरेको थिएँ, तपाईँले प्रिडिक्ट गर्नुभएको त्यो बढ्यो भनेर होइन। त्यो मैले प्रिडिक्ट गर्दामै बढेको त होइन, म त्यसरी क्रेडिट त लिने कुरो त भएन, तर आफ्नो पर्सनल एनालाइसिस हुन्छ नि त होइन, पर्सेप्सन, आफ्नो विचार।
पर्सेप्सन एउटा आफ्नो विचार।
क्रिप्टो करेन्सी भनेको त हाम्रो फ्युचर हो, स्वीकार्नुपर्छ यो त। 2000 अब कोइन त फर्स्ट बिटकोइन त 2009मा निकालेको हो नि त नि। त्यो बेलामा म पनि अमेरिकामै थिएँ त्यो बेलामा।
2008।
त्यो टाइममा
कतिवटा बिटकोइन लिनुभएको छ?
मैले त्यो बेलामा त धेरै बिटकोइनहरू लिएँ, मैले 16 17तिर मैले सेल गरेँ, तर मसँग पनि अझै पनि छ बिटकोइनहरू।
पछि सेल गरिदिनु भयो? ओहो, नगरे भए त कस्तो हुन्थ्यो है।
हो,
कति छ अहिले पनि? छ 50-60वटा?
छैन, 50-60 त होइन, मसँग त दुई तिनवटा बिटकोइन धेरै छैन, दुई तिनवटा बिटकोइन हजुर हो।
दुई तिनवटा छ। त्यो पनि त धेरै हो नि,
त्यो बेलामा हामीले 2009-11तिर त 1 लाखै ल्यायो भने बिटकोइन लिन सकिन्थ्यो नि त, त्यो 1-2 डलरमा थियो।
हजारौँ सयौँ मान्छेले धेरै लिए, धेरै सेल पनि गरे।
हो
20,000 बिटकोइनमा एउटाले पिज्जा खायो नि त।
हो, किनभने किन मैले त्यो हामीले लिन
त्यो पिज्जा खाने मान्छे त अहिले कसरी बाँचिरह्यो होला है?
अस्तिसम्म पनि उसले चाहिँ त्यहाँ गार्बेजमा कता कता खोजिरहेको थियो अरे मान्छेहरू लगाएर भन्ने चाहिँ आएको थियो। त्यसको केही महिनापछि नि फेरि अर्को समाचार आयो, उसले अब चाहिँ छोड्यो अरे है त्यो खोज्नलाई भनेर। एउटा मान्छेको वालेट हराएको रहेछ क्या, त्यो वालेट हराउने मान्छेले चाहिँ त्यसरी खोजिरहेको छ अझ पनि त्यो हो हजुर।
ए हो, वालेट हराएको थियो, खोजिरहेछ। अनि एउटाले चाहिँ पिज्जा खायो नि त बिटकोइनमा।
जस्तै त्यही अब भनौँ न 2009मा आयो, 13-14मै पनि त त्यो 1-2 डलर थियो त्यो बेलामा।
त्यो त एक्कासी बढ्यो भने त 2017देखि नै हो कि
हो, त्यो बेलामा हो, त्यो बेलामा त हामीले लिन नसक्नु, अवेर भएर लिन नसक्नु भनेको त के हो भने हामीले त नस्वीकारेको हो नि त। कहाँ यो लियो भने सबै डामाडोल हुन्छ, यो हाम्रो मेन्टालिटी हो।
नस्वीकारे, हाम्रो मेन्टालिटीले स्वीकारेन।
त्यस्तै नेपालमा पनि त्यो मेन्टालिटी स्वीकार्न नसकेको हो नि त नि। हेर्नुहोस् है,
क्रिप्टोलाई चाहिँ अगाडि लिगलाइज गर्न नसकेका कारण चाहिँ मेन्टालिटी नै होला खास।
मेन्टालिटी नै हो, स्वीकार्न नसकेको, त्यो सिस्टमै थाहा नभएको क्या,
त्यसको पोटेन्सियल नबुझे मान्छे।
दिमाग पोटेन्सियल नबुझेको। उनीहरूको माइन्डमा चाहिँ के छ भने यो क्रिप्टो करेन्सी यहाँ लिगलाइज गऱ्यो भनेदेखि चाहिँ हाम्रो जस्तो देशले चाहिँ भयो सबै पैसा चाहिँ विदेशमा जान्छ, हाम्रो इकोनोमी नै क्राइसिसमा हुन्छ भनेर त्यस्तो मेन्टालिटी, त्यो सोचाइ त्यति मात्र रहेछ क्या। मैले पनि बुझेँ नि त, रुट लेभलमा गएर नि बुझेँ, पोलिसी बनाउने मान्छेले बुझेँ,
तपाईँले शीर्ष नेताहरूलाई भेट्दाखेरि क्रिप्टोको कुरा पनि थियो, गर्नु भएन?
मैले गरेन किनभने त्यहाँ बोल्न नै अब लिगलै रहन्छ, लिगलै नभएपछि मैले त्यो कुरा टपिक निकालेन
ओहो है।
हजुर। त्यस्तो अब जुन चिज राम्रो हो अरूलाई आफ्नालाई न्याक्ने अरूलाई बोक्ने भने जस्तो कुरा भयो क्या। जुन कुरो राम्रो हो त्यो चिजलाई नस्वीकार्ने, जुन कुरो चाहिँ देशको लागि राम्रो छैन त्यो कुरो स्वीकार्ने
नातावाद कृपावाद।
हो।
तपाईँ एकचोटि राष्ट्रपतिज्यूलाई भेट्न गएको बेलामा एउटा व्यक्ति कविता सुनाउन भनेर गएको थियो भन्ने कुरा पनि मैले कता कता सुनेको थिएँ।
हजुर
एउटा फन्नी मुमेन्ट के भएको थियो?
बिल्कुलै हो। किन त्यो चाहिँ के भएको थियो भने हामी अब त्यहाँ राष्ट्रपति रामचन्द्र पौडेललाई चाहिँ त्यहाँ भेटघाट, त्यहाँ हाम्रो म लगायत मेरो अरू दुईजना साथीहरू पनि हुनुहुन्थ्यो, हामी त्यहाँ बसिरहेको थियौँ। अनि हाम्रो अगाडि पालो थियो, त्यो पछि अर्को मान्छेले आउनुभयो, उहाँको चाहिँ त्यो कविताको एउटा त्यो लेखेर ल्याएको कागजै हराएछ क्या, लकरमा राख्नु भएको छ। ए मेरो कविता हरायो, म यहाँ राष्ट्रपतिलाई सुनाउन आएको झन् भनेर उहाँ चिच्याइरहनु भएको थियो, सबैले सुने।
राष्ट्रपतिलाई कविता सुनाउन गएको।
अनि राष्ट्रपतिले फेरि कविता अलिक मन पनि पराउनु, इन्जोय पनि गर्नुहुँदो रहेछ है।
विकास निर्माणका एजेन्डाहरू नसुन्ने, त्यस्तै कविता चाहिँ सुन्ने।
विकास, मैले उहाँलाई विकास निर्माणको एजेन्डाहरू सुनाउँदा फेरि
त्यति इन्ट्रेस्ट देखाउनु भएन,
त त्यति साह्रो खासै इन्ट्रेस्ट चाहिँ भएन त्यति साह्रो
बुझ्नु पनि भएन होला,
होइन, उहाँको उमेरले गर्दा पनि बुझ्नु भएन उहाँले, किनभने उहाँ अब धेरै वृद्ध, मैले भेटेको अर्को दिन त उहाँ हस्पिटल इमर्जेन्सी गइसक्नु भएको थियो।
बुझ्नु भएन। हो, ए ल हेर्नु त।
उहाँ त्यो त्यस्तो स्थितिमा खासै हुनुहुन्न, एकदम फिजिकल्ली एक्टिभ त्यो खालको होइन
हो, बुझौँ, क्युरियोसिटी भन्ने टाइपको त।
हो। मैले अघि भनेँ नि जस्तै अब 100 किलोको भारी बोक्न सक्ने, 100 किलोको भारी उचाल्नलाई त त्यो 100 किलो भारी बोक्न सक्ने मान्छे चाहिन्छ क्या। त्यस्तै देशलाई उचाल्नलाई देशलाई बोक्न सक्ने खालको मान्छे चाहियो क्या, त्यसको वेट।
एक्ज्याक्टली। हामी अब अलिकति पर्सनलतिर जाउँ है।
जाउँ।
म अलिकति पर्सनलतिर जान चाहेँ।
हजुर
यस्तो यस्तो व्यक्तित्व भएको, यस्तो हम्बल, यति ट्यालेन्टेड व्यक्ति होइन, चारैतिर छाइसकेका मान्छे होइन,
हजुर
कलेज अमेरिकामा, अहिले यता युनिभर्सिटीमा अध्यापन गराइराख्दाखेरि केटीको पर्पोज कतिको आउँछ?
हजुर, पर्पज त धेरै आयो नि, अझै आउँछ।
अझै आउँछ है? कसरी रिजेक्ट गर्नुहुन्छ? रिजेक्ट गर्न मान्छ मनले?
होइन, प्रेम कसैले प्रेम देखाइरहेछन्, प्रेम भाव छ, सद्भाव छ भनेदेखि त रिजेक्ट किन गर्नु प्रेम?
उसलाई हर्ट हुन्छ भनेर कसरी चाहिँ रिजेक्ट गर्नुहुन्छ?
होइन,
जस्तै मानिलिउँ मैले पर्पोज गरेँ, एप्रोच गरेँ, डाक्टर राजन थपलिया होइन, अब मलाई एकदम मनपर्छ हजुरको व्यक्तित्व, पर्सनालिटी, हामी चाहिँ रिलेसनसिपमा अगाडि बढ्न सक्छौँ भनेर त्यस्तो प्रस्ताव आयो भने कसरी त्यसलाई चाहिँ टुक्राउनुहुन्छ?
हजुर। अब त्यस्ता प्रस्तावहरू त आउँछन् नै, धेरै नै प्रस्ताव आउँछन्। तपाईँ जस्तो हस्बेन्ड भइदिए हुन्थ्यो, तपाईँ जस्तो बोयफ्रेन्ड भइदिए हुन्थ्यो, कोही साथी बनाऊ भनेर आउनुहुन्छ कति होइन, विभिन्न खालको मान्छेहरू आउनुहुन्छ।
तपाईँ रिलेसनसिपमा मतलब रिलेसनसिपमा बस्नुभयो, मतलब तपाईँको अझ ठेट भाषामा सोद्धाखेरि तपाईँको लभ पऱ्यो?
अब यस्तो अब होइन, म त्यसरी होइन, ल यस्तो नि त, ढुङ्गा माटोको त इतिहास हुन्छ, हरेक मान्छेहरूको इतिहास हुन्छ, सबै मान्छेको इतिहास छ नि।
इतिहास छ? राजन थपलियाको इतिहास सुन्न मिल्छ? सुनौ त के छ?
अब त्यस्तो मेरो चाहिँ एकदम खत्रै लभ पऱ्यो, यो पऱ्यो, त्यस्तो खालको त मेरो खासै त्यस्तो इतिहास भएन होइन। अब तर एकदम माया गर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो होइन।
ओके, ब्रेकअप भयो?
अब होइन, त्यस्तो ब्रेकअप, म त्यो ब्रेकअपकै स्थितिमा त खै कहिले पनि पुगिनँ है।
कहिले पनि पुग्नु भएन?
त्यो खालको सम्बन्ध चाहिँ गर्लफ्रेन्ड म चाहिँ खास के भयो भने यो विशेष गरी अध्ययनमै अत्याधिकै बिजी भएँ क्या, अत्याधिकै यो कामतिर गर्दाखेरि चाहिँ म चाहिँ अब यो सबै चिज सिद्ध्याएर म
गर्लफ्रेन्ड बनाउने टाइपको स्थितिमा पुग्नु भएन? ए, तपाईँको त्यसो भए राजन थपलियाको गर्लफ्रेन्ड छैन, यही बुझौँ
सबै चिज सिद्ध्याएर होइन, अब चाहिँ म कलेजको लभर बोय जस्तो भएको छु अब चाहिँ।
हो? अनि त्यसो भए बिहे गर्ने उमेर त भयो नि कि?
होइन, बिहे गर्ने उमेर पनि भयो। अब मलाई अहिले माया नै गर्ने मान्छे पनि हुनुहुन्छ होइन।
अनि के के कुराले चाहिँ बाँधिरहेछ?
अब होइन, कसैले बाँधेकै छैन, म पनि हो।
तपाईँ त एउटा इस्टाब्लिस पनि भइसक्नुभयो, करियर वाइज सेट भइसक्नुभयो होइन? अब त एउटा साथी चाहिन्छ नि जिन्दगीमा भन्ने टाइपको भएन र?
भयो भयो, डेफिनेट, कसैले रोकेकै छैन, यो सबै चिज प्रोसेस छ,
के कुराले रोकिरहेछ हो? हामी कहिले देख्न सक्छौँ त अब भाइ?
हामीले देख्न सक्छौँ अब चाँडै नै, डेफिनेटली।
हो, 26मै
सायद देखिएला 26मै होइन। हजुर।
कि राजेश हमालज्यूसँग हजुरले धेरैचोटि भेट्नु भएको छ, म पनि राजेश हमालकै उमेरसम्म कुर्छु भन्ने त छैन नि?
होइन, त्यस्तो त छैन, तर उहाँको व्यक्तित्वबाट धेरै नै प्रभावित हो म चाहिँ, 100% महानायक।
प्रभावित हुनुभएको छ है? त्यही त, उहाँले पनि हजुरको स्ट्याटस धेरै सेयर गर्नुभएको हुन्छ कि बेला बेला बखत भेट भएको बेलामा।
हो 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 हो।
अनि के के त्यस्तो सम्बन्धको कुराहरू पनि हुन्छ भएको थियो?
प्रेम सम्बन्ध भन्नु
जस्तै हुन्छ नि पर्सनल कुराहरू, जस्तै सम्बन्धको कुरा, अब प्रभावित भएको छु भन्नुभयो नि त।
उहाँलाई होइन, अहिले उहाँलाई मेरो बारेमा थाहा छ कि होइन, मलाई को मान्छेले मन पराउँछन् यो प्रसङ्ग थाहा छ उहाँलाई राम्रोसँग। यो कुरा चाहिँ बरु उहाँलाई थाहा छ।
हो, रिलेसनसिपको बारेमा?
उहाँलाई रिलेसनसिपकै बारेमा कति कुराहरू उहाँलाई थाहा छ। हजुर हजुर।
ओके ओके ओके, त्यही त।
अब महानायक त आउनुभएको थियो लास्ट इयर, लास्ट इयरै हो क्यारे आउनुभएको थियो।
बचपन कसरी बित्यो?
म नेपालमा बचपन अब निकै राम्रो तरिकाले बित्यो, एकदम राम्रो, एकदम राम्रो।
फाइनेन्सियली कसरी बित्यो? तपाईँ अभावमा हुर्किनु भयो कि एकदमै ल्याभिसमा हुर्किनु भयो कि?
म एकदम राम्रो तरिकाले हुर्केँ,
फाइनेन्सियल अभाव भएन?
कुनै पनि अभाव केही पनि भएन।
त्यति बेला के सोच्नुहुन्थ्यो? मतलब लाइफमा जे आउँछ त्यही टर्छ भन्ने टाइपको तपाईँको मेन्टालिटी थियो कि अथवा एकदमै डेडिकेटेड टाइपको हुनुहुन्थ्यो कि प्रोएक्टिभ टाइपको, म चाहिँ केही गर्छु है भन्ने एउटा डेडिकेसन बोकेर हिँड्नु भएको थियो कि अथवा let's see होइन, जे आउँछ त्यही टर्छ भन्ने टाइपले हिँड्नु भएको
हजुर। मैले चाहिँ त्यो बेलामा भनौँ नेपालमै हुँदाखेरि सिएनएनमा ल्यारी किङ सो भन्ने आउँथ्यो।
थियो?
अनि ल्यारी किङले जो जो मान्छेहरू चाहिँ त्यहाँ गेस्टहरू ल्याउँथे होइन, अनि हामी त्यहाँ नेपालमै हुँदा नि ब्रिटिस एम्बेसीमा त्यहाँ के अरे लाइब्रेरीमा जाने, अमेरिकन लाइब्रेरीमा जानेदेखि लिएर म सबैतिर गइरहने हुन्थेँ। मैले धेरै किताबहरू नै पढ्थेँ त्यो टाइममा पनि। अनि ल्यारी किङ सोमा ल्याएको हरेक गेस्टहरू चाहिँ बाट म इन्सपायर भइरहेको हुन्थेँ क्या। अनि हामी पनि मान्छे, ऊ पनि मान्छे, उसले गर्न सकेको कुरो मैले नसक्ने भन्ने त कुरै भएन।
त्यो कुरा त पछि पछि त्यस्तो फिल गर्नुभयो।
हजुर, मैले यो स्कुल लाइफमै कुरो गरेको। म यो त अराउन्ड म 6-7मा पढ्ने बेलाको, 7-8मा पढ्ने बेलाको कुरा गरेको।
कति कति वर्षको उमेरमा कहाँ पढ्नुभयो? काठमाडौँमा?
मैले काठमाडौँमा पढेँ, म धादिङमा पनि पढेँ है।
ए,
हजुर, म हाई स्कुल यहीँबाट पढेँ,
हाई स्कुल अमेरिकामै पढ्नुभयो,
यहीँबाट, हजुर, नेपालमा एसएलसीसम्म।
एसएलसीसम्म नेपालमा पढ्नुभयो।
हजुर,
भनेपछि त्यति बेलादेखि नै तपाईँको एउटा एम्बिसन ठुलो थियो।
मिसन त ठुलो थियो, अहिले पनि छ। मैले त्यही खालको मान्छेहरू पनि भेटेँ। मैले केही मान्छेहरूको नाम मेन्सन गरेँ, अरू अरू पनि धेरै मान्छेहरू हुनुहुन्छ। मलाई चाहिँ के छ भने अब कुनै क्षेत्रमा अत्यन्तै सफल भइरहेको मान्छेहरूबाट चाहिँ विभिन्न खालको प्रेरणा मिलिरहेको हुन्छ, विभिन्न एनर्जीहरू मिलिरहेको हुन्छ होइन। हजुर, जस्तो अब हाम्रो नेपालमै अब हाम्रो महानायक राजेश हमाल, उहाँलाई जहिले पनि भेट्दाखेरि एकदम एनर्जेटिक फिल हुन्छ उहाँलाई। उहाँको कन्टेन्टमा, उहाँ एकदम कन्टेन्टमा रिच मान्छे हो, यति नलेज छ। डाक्टर बाबुराम भट्टराई, उहाँको अब यति ब्रोड भिजन छ। विनोद चौधरी यति फरवर्ड थिङ्किङ भएको मान्छे होइन।
म ठ्याक्क तपाईँलाई अघि भर्खरैको कुरालाई रिभाइज गराउन चाहन्छु।
अनि हो,
20 वर्षको उमेरमा $5,000 नहुँदाखेरि मैले चाहिँ एउटा कोर्स पढ्न नसकेर म त्यो एउटा पीडा अझै पनि याद आउँछ भन्नुभयो नि।
म 19-20 वर्ष त्यसै थिएँ। हो,
त्यस्तो फाइनेन्सियल अभावको सिचुएसन, त्योभन्दा नि अझ एकदमै अभावको सिचुएसन कहिले आयो?
आएन। त्यो अभाव पनि कसरी आयो भने मैले मेरो प्यारेन्ट्ससँग मागे भएदेखि चाहिँ मलाई समस्या पर्थेन, तर मैले त आफैलाई हेरेँ नि त, मसँग छ कि छैन। मसँग त $5,000 पनि थिएन व्यक्तिगत रूपमा। घर परिवारमा मागेको भएदेखि त्यो हुन्थ्यो, तर म त्यो एउटा एडल्ट मान्छे भइसकेको कारणले गर्दा मैले आफूमा हेरेँ कि छैन त।
20 वर्षको मान्छे त डिपेन्डेन्ट हो नि, अडल्ट भन्न मिल्छ र? नेपालमा त 22-23 वर्ष 24 वर्षसम्म पनि बुवा आमाले नै पढाउने चलन छ नि त।
सही कुरा हो। हो, त्यो हो,
उच्च शिक्षाको लागि विदेशमै पैसा पठाइदिनुहुन्छ कतिले, सक्ने जतिले।
हो।
किन माग्नु भएन?
अब त्यो बेलामा चाहिँ अब हाम्रो सोसाइटी हो भने त मेडिकल पढ्नुपर्छ भन्ने त मेडिकलतिर जाने भन्ने कुराहरू थियो होइन। म गएँ पनि, मैले पब्लिक हेल्थ मास्टर्स, मेरो ब्याचलरै प्री मेडिसिनमा हो होइन।
तपाईँले त पब्लिक हेल्थमा मास्टर्स गर्नुभयो।
हजुर, अनि त्यहाँबाट तर त्यो ब्याचलरभन्दा अगाडि मैले चाहिँ यता नेटवर्क इन्जिनियरिङ पनि पढिसकेको थिएँ, फेरि कम्प्युटर नै। अनि फेरि यता मेडिसिनतिर जाने भन्ने कुरा भइरहेको थियो, फेरि यता कता फेरि आइटीतिर पैसा माग्न जाने, त्यो कारणले गर्दाखेरि मैले मागेन खास चाहिँ त्यो बेलामा।
तपाईँले इन्डियाको एउटा योग गुरु हो कि कोसँग फोटो राख्नु भएको थियो लगभग एक वर्ष 5-6 महिना अगाडि, 5-6 महिना पनि भएको छैन, 3-4 महिना अगाडि।
त्यहाँ हाम्रो परमहंस
र एउटा पोलिटिसियनसँग पनि राख्नु भएको थियो कहाँ एउटा कुन चाहिँ प्रोग्राममा गएको बेलामा।
इन्डियन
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 के समथिङ गान्धी कि के जस्तो लागिरहेको थियो मलाई, कि योग गुरु हो क्या है?
मैले परमहंसजीलाई चाहिँ मैले भेटेँ।
ए
उहाँ चाहिँ खास गायनामै जन्मिनु भएको मान्छे हो उहाँ चाहिँ।
ए
अनि त्यहाँ चाहिँ मेरो साथी एलिसनले चाहिँ फलो भन्नाले उहाँहरूको अब टिममै रहेछन्, एलिसन अमेरिकन हो। अनि एलिसनले चाहिँ अब एकदम ग्रेट अनर गरेर मलाई त्यहाँ बोलाएको थियो, एउटा भिआइपी लिस्टमा मेरो नाम राखेर अब गुरुजीको दर्शन पनि गराउनु भयो, मलाई गिफ्टहरू पनि दिनुभयो, त्यो भएको थियो।
हो, मैले त्यो देखेको थिएँ।
हजुर,
मैले यो सोध्नुको कारण चाहिँ तपाईँले ठुल्ठुलो व्यक्तित्वहरूसँग भेटघाट गर्नुभएको छ।
भेटेँ मैले त्यो अस्ट्रेलियाबाट आएको पनि एकजना एकदम New York Times best selling author, उहाँसँग पनि मेरो भेट भएको थियो केही समय अगाडि नै। लगायत त धेरै मान्छेहरूसँग भेट भइरहनै हुन्छ अहिले पनि।
त मैले यो कुरा सोध्नुको कारण के हो भने यस्तो ठुल्ठुलो व्यक्तित्वहरूसँग भेटघाट गरिसकेपछि ठुल्ठुलो विभिन्न विशिष्ट ठाउँहरूमा एउटा अनरेबल इन्भिटेसन पनि आइरहेको हुन्छ होइन।
हजुर हजुर,
यो सबै कुराहरूलाई समेट्दाखेरि के के सिक्नुभयो तपाईँले?
मैले हरेक मान्छेबाट चाहिँ के सिकेँ भन्दाखेरि उनीहरूको सोचको लेभलै different different pattern, different out of बक्सै भएर सोध्छन्। धेरै मान्छेले जति सफल भएको मान्छेहरू छन् नि, अब ती सामान्य चिजलाई पनि कसरी युनिक बनाउने होला भन्ने तरिकाले सोध्छन् मान्छेले। हामीले चाहिँ हाम्रो बारेमा बढी कुरा गर्छौँ, उनीहरूले चाहिँ पब्लिकलाई के मनपर्छ त त्यो कुरा गर्छौँ। मेन फरक भनेको यही छ। अनि उनीहरूले कन्टेन्टमा बोल्छन्,
उनीहरूले प्रब्लममा बोल्छन्, प्रब्लम सल्भिङमा ध्यान दिन्छन्।
कन्टेन्ट प्रब्लम सल्भिङमा ध्यान दिन्छन् र अरू मान्छेले के सुन्न चाहन्छ त्यो कुरो बोल्छन् उनीहरूले। त्यो कारणले गर्दा उनीहरू लिडर भयो आफ्नो फिल्डमा। हजुर, लिटल ग्यारी भन्ने मान्छेलाई भेटेँ, फोर स्क्वायरको फाउन्डर रिसेन्टली, त्यति ठुलो कम्पनी लगायत मैले अर्को एउटा ऱ्यासबेरी एआई भन्नेको फाउन्डर सेर्लीलाई पनि भेटेँ मैले रिसेन्टली, अस्ति भर्खरै।
नेपाल अब नेपाल सरकारले, अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर।
एकदमै सान्दर्भिक महत्त्वपूर्ण कुराकानीहरू भए।
हजुर।
धेरै खुसी लाग्यो, यति लामो समय दिनुभयो हामीहरूलाई। एक्सक्युज मी, यस्तो कार्य व्यस्तताका बावजुद अमेरिका जस्तो ठाउँमा जहाँ टाइम फ्लाइज भन्छन्, समयलाई क्याच गर्नै गाह्रो छ।
हजुर। हजुर।
हजुरले अब नेपाल सरकारले के गरिदिए हुन्थ्यो ताकि एनआरएनको लागि है, मैले विशेष गरी गैर आवासीय नेपालीहरूको लागि बोलिरहेको छु, के गरिदिए हुन्थ्यो र यस्तो गरिदिएपछि चाहिँ म नेपाल फर्किन्थेँ भन्ने के लाग्छ तपाईँ एउटा व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि?
हजुर। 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 हो। हजुर। व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ नम्बर वान त अब इन्भाइरोमेन्ट बनाउनु पऱ्यो भनेर त सबैले यस्तो इन्भाइरोमेन्ट उस्तो इन्भाइरोमेन्ट भन्ने कुराहरू छन्, कानुनबाटै कार्यान्वयन हुनु पऱ्यो एउटा कुराहरू। अर्को कुरो भनेको चाहिँ अब एनआरएनको लागि चाहिँ भोट हाल्ने सिस्टम बनाउनु पऱ्यो, किनभने नेपाली त जहाँ बसे पनि नेपाली, नेपालमा जन्मेको, नेपालमा घर भएको मान्छे नेपाली, हामी सधैँको लागि नेपाली हो नि, होइन? कति मान्छे बाध्यताले गर्दा विदेशी होला, कति मान्छे सिक्नको लागि सदाको नेपाली हो।
एकपटकको नेपाली सदाको नेपाली।
भोट हाल्ने सिस्टम बनाउनु पर्यो विदेशमा बस्ने मान्छेहरूलाई पनि। अब फर्किन चाहने मान्छेहरूको लागि चाहिँ इन्भेस्टमेन्टको केमा इन्भेस्ट गर्ने त? मान्छेले लगानी भित्र्याउने लगानी भित्र्याउने भनेर भन्छ। मैले जसरी एआई हब बनाउनको लागि चाहिँ एउटा जियोग्राफिकल हिसाब किताबले पनि त एकदम प्रोपर स्टडी गरेर चाहिँ मसँग छ नि त प्लानिङहरू, होइन? हो, त्यस्तै केमा लगानी गर्ने त, एक्सपर्टिज के छ, त्यो चिजलाई चाहिँ गर्नु पर्यो। नीति नियममै कार्यान्वयन गर्नु पऱ्यो कि। अहिले मैले देख्छु, अहिले कतिपय मान्छेहरूको चुनाव नजिकै छ, त्यो मैले त्यो बेला भनेको कुराहरू, लास्ट इयर भनेको कुराहरू कति मान्छेहरू अहिले चुनावी एजेन्डामा छ। IT hub बनाउने, एआई हब बनाउने, मैले त्यहाँ केही नेताहरूको सुनिरहेको छु क्या, देखिरहेको हुन्छु मैले त्यो बेलाको कुरा चाहिँ कति कुराहरू त्यो छ। अनि पेपालको पनि त्यो कम्पनीमा जानुभयो भनेदेखि चाहिँ त्यो कन्ट्री पहिला नेपाल थिएन, अहिले नेपाल पनि लिस्टिङ भइसकेको छ लास्ट इयरदेखि। किनभने सामान्य मान्छेले बोल्दाखेरि पनि त, एउटा आवाज उठाउँदाखेरि पनि त हुने रहेछ नि त कति कुराहरू त। त्यस्तै हामी सबैले सबैले लिडरसिप लियो, नेतृत्व लियो भनेदेखि त त्यो त एउटा डेस्टिनेसनमा त पुगिन्छ नि त कहीँ न कहीँ। यहीँ बसेर पनि कन्ट्रिब्युसन गर्नु पऱ्यो आफ्नो क्षेत्रबाट, देशलाई माया गर्ने मान्छेले। फर्किन चाहने मान्छेले, कोही एनआरएन चाहिँ अब म फर्किनै चाहन्छु सधैँको लागि भने पनि त्यो फर्किएर मात्रै हुँदैन क्या। पहिला त जो लिडरसिपमा हुनुहुन्छ उहाँहरू नै सच्चिनु पऱ्यो। अरूको छोराछोरीलाई चाहिँ के अरे विदेश जानु हुँदैन, सरकारी स्कुलमै पढ्नुपर्छ भनेर भन्नुभन्दा अगाडि पहिला आफ्नो छोराछोरी चाहिँ सरकारी स्कुलमा पढ्नु पऱ्यो। त्यो सरकारी स्कुललाई राम्रो तरिकाले चाहिँ व्यवस्थित गरियो, सबै कुरा सुविधा दियो भनेदेखि कि न सरकारी न प्राइभेट उस्तै राम्रो भइहाल्छ नि। त्यही स्किल म्यान पावर हायर गर्नु पऱ्यो, राम्रो राम्रो पढाउने टिचरहरू हायर गर्नु पऱ्यो, राम्रो फेसिलिटी दिनु पऱ्यो। म त रिसेन्टली नेपालको एउटा रिनाउन्ड स्कुलमा पनि के अरे प्रमुख अतिथि भएरै मलाई इन्भाइट गर्नुभएको थियो त्यहाँ कलङ्कीमा, काठमाडौँमा। मैले उहाँहरूको हेरेँ, म त एकदम प्राउडै फिल गरेँ, यति राम्रो रहेछ कि सिस्टम है। अब त्यो चिज त हरेक सरकारी स्कुलमा गर्न सकिन्छ त्यो कुराहरू। बजेट त्यत्रो बजेट आउँछ, राम्रोसँग युटिलाइज हुने हो भनेदेखि त नियमै भएन क्या। मेन कुरा भनेको नियम चाहिँ एकदम स्ट्रङ नियम हुनु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो। त्यस्तै एनआरएनलाई पनि चाहिँ दोहोरो नागरिकताको जुन अब सिस्टम छ, दोहोरो नागरिकता त भयो के अरे होइन, छैन, दोहोरो नागरिकतै भयो कि छैन?
छैन।
दोहोरो नागरिकता त एकदम म्यान्डेटरी नै हुनु पऱ्यो होइन। अब चाहिँ इन्भाइरोमेन्ट बनाउने मात्रै भनेर पनि हुँदैन, लगानी गर्नुहोस् मात्रै भनेर पनि, केमा लगानी गर्ने त? कोही एउटा सानो, कोही एउटा चाहिँ हाई स्कुल सिद्धिएको एउटा केटोलाई चाहिँ ल पढ्न जा पढ्न जा भनेर प्यारेन्ट्सले भन्छन्, अरूले भन्छन् नि, तर के पढ्ने त उसले, उसको रुचि के हो त होइन? त्यो रुचि फाइन्ड आउट गर्नु पऱ्यो। त्यो फिल्ड कतिको सेक्योर छ, त्यहाँबाट उसले बजार पाउँछै पाउँदैन। हाम्रो अब मनाङ मुस्ताङमाको चाहिँ अब स्याउले बजार पाउनै गाह्रो भइरहेछ नि त अझै पनि। आउन त हेलिकप्टरबाट काठमाडौँ नै आउन त आउँछ, कतिपय इन्डिया पनि जान्छ, तर पनि बजार पाउन सकिरहेको छैन। अस्ति त्यहाँ ससेजहरू पनि बिकेन, त्यहाँको चाहिँ के अरे धेरै प्रोडक्टहरू बिकिरहेको छैन भनेदेखि त हाम्रो देशमै भएको प्रोडक्टको लागि चाहिँ, कृषकहरूको लागि चाहिँ हामीले बजार खोज्न सकिरहेको छैनौँ भने विदेशी लगानी भित्र्याउनु पर्छ, यहाँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर सपना मात्रै देखाएर हुँदैन कि केमा लगानी गर्ने त, त्यो त रिसर्चको विषय हो नि त, फाइन्ड आउट गर्नु पऱ्यो नि त त्यो कुराहरू। अनि त्यो पछि प्रपोजल दिएपछि मात्रै ल अब हामी ओपन छौँ, तपाईँको चाहिँ जीवधनको पनि सुरक्षा छ, तपाईँको चाहिँ पैसाको चाहिँ इन्सुरेन्स पनि हुन्छ, बिजनेस गर्दा घाटा लाग्यो नि इन्सुरेन्सले बेहोर्छ भन्ने नियम पनि हुनु पऱ्यो होइन। देखि लिएर यस अनि सम्पूर्ण कुराहरू एउटा प्रोपर इन्भाइरोमेन्ट बनाएपछि चाहिँ मात्रै एनआरएनले लगानी गर्नु उपयुक्त हुन्छ। यदि मैले लगानी गरेँ नि, अर्को जो मान्छेले लगानी गरे पनि त्यो कोही नेपाली फर्किन चाहन्छ नेपाल, आफ्नो व्यक्तिगत कुरा हो होइन। कसैले गएर रिसर्च गर्न चाहन्छ, व्यक्तिगत कुरा भयो। तर त्यहाँ गर्न नि त केमा रिसर्च गर्ने, केमा फोकस गर्ने भन्ने कुरा चाहिँ त्यो अप्सन चाहिँ गभर्मेन्टले दिन सक्यो भनेदेखि चाहिँ एकदम मिनिङफुल हुन्छ, त्यो मान्छेले गर्न सक्छ। र त्यही मान्छेले हामी अब एक दिन नेपाली भनेर गर्व गर्ने स्थिति चाहिँ त्यो इन्भाइरोमेन्ट अब युवा शक्तिले क्रिएट गर्छ। उनीहरूबाट नै सम्भव छ अब, चाहे नेपालमा होस् चाहे विदेशमा भएको युवाहरू हुन्। युवा शक्ति भनेकै देशको प्रमुख शक्ति हो नि।
एकदमै राम्रो कुरा गर्नुभयो, राम्रो सजेसन दिनुभयो।
हजुर।
अन्त्यमा मैले सोध्न छुटाएको र हजुरको मनमा आइराखेको त्यस्तो कुनै कुरा छ भने सबैलाई सेयर गरिदिनु न।
हजुर। हजुर। होइन, डेफिनेटली। अब नम्बर वान कुरो त के छ भने अब बाटोघाटो बनाए पनि हामीले यो पार्टी त्यो पार्टी भन्दा पनि सबैको लागि बनाउने हो। समग्रमा नेपाली हो नि त। राजनीतिको कारणले गर्दाखेरि मान्छे डिभाइडेड भइरहेछ, के भइरहेछ, हाम्रो दाजुभाइ दिदीबहिनी सबै एउटा आत्मीय हिसाब किताबले हेरौँ एउटा कुरा। अरू कुरो भनेको म आफै अब यो एकाडेमिक फिल्डमा नै यो वर्षौँदेखि भइरहेको कारणले गर्दाखेरि आफ्नो छोराछोरीहरूलाई चाहिँ विद्यार्थी जीवनमा सपोर्ट गरौँ, सहयोग गरौँ। आज युनिभर्सिटी छिरेको छैन, भोलिबाट आइप्याड माग्ने, आइफोन माग्ने, पठाइदेऊ भन्ने, पैसा माग्ने, जग्गा किन्न पऱ्यो भने यस्ता एक्सपेक्टेसन नराखौँ प्यारेन्ट्सले। त्यति गर्दाखेरि उनीहरू कति मानसिक टर्चरमा छन् कति विद्यार्थीहरू मैले देखेको छु नजिकबाटै होइन। त्यस कारणले गर्दाखेरि हरेक दिन फोन गरौँ प्यारेन्ट्सले पनि, छोराछोरीले पनि गरौँ, बाबुआमालाई नै गर्नु होला छोराछोरीले। त्यो गर्दाखेरि उनीहरूको मानसिक तनाव पनि कम हुनसक्छ। सोध्नु होला अझ के भइरहेछ, कसो भइरहेछ, सहयोग चाहिएछ कि त, इन्भाइरोमेन्ट मिलाइदिने हो नि त प्यारेन्ट्सले पनि। त्यो कुराहरू मनन गर्ने कुराहरू भयो होइन। अब इकोनोमिक रिभोल्युसन भनेको चाहिँ क्रिप्टो करेन्सी, अब चाहिँ क्रिप्टो करेन्सी लगायत अब एआईको विभिन्न चिजहरू, त्यो नयाँ टेक्नोलोजीलाई स्वीकार्नुपर्छ। त्यो स्वीकार्नु भनेको एउटा सत्य स्वीकार्नु बराबर हो क्या। 2013-14मा पनि त 9मा आएको र 13-14मा पनि त थाहा थियो त, बिटकोइन भन्ने थाहा थियो, क्रिप्टो करेन्सी मलाई त थाहा थियो व्यक्तिगत रूपमा, तर त्यो विश्वासै नगरेर नकिने हो नि त। ए यो जिरो हुन्छ अरे, केही पनि हुन्थेन भनेर त अहिले त्यो किनेको भएदेखि त्यो बेला त अफोर्ड गर्न सकिन्थ्यो नि त। 13-14मै पनि त 1-2 डलर पनि थिएन त्यो बेलामा, 20,000 किने भए पनि किन्न सकिन्थ्यो। त्यो भयो भने त लगभग बिलिनियरकै लिस्टमा आइसकिन्थ्यो होला, किनभने स्वीकार्न नसकेर हो। त्यस कारणले गर्दा ढिलो केही पनि भएको छैन। एआईको भरपुर युज गरौँ, डिजिटल टेक्नोलोजीको भरपुर युज गरौँ। हाम्रो देश त खास भनेदेखि चाहिँ यसको लागि एकदम उपयुक्त ठाउँ हो। इभन डेटा सेन्टरहरूदेखि लिएर बनाउनको लागि। अब त्यो कुराहरू चाहिँ अब यो एआईको हब बनाऊँ, मैले बनाउनु पर्छ भने छैन, जसले बनाए पनि भयो, एआईकै हब बनाऊँ, रोबोटिक टुरिज्मको चाहिँ गरौँ। हामीले अब बुद्ध जन्मेको देश नेपाल, जलस्रोतको धनी राष्ट्र देश नेपाल होइन, स्वर्गकै टुक्रा नेपाल भनेर त हामीले अब वर्षौँदेखि पढिरहेको कुरा पनि हो। अब समयअनुसार चेन्ज हुँदै अब एआई रोबोटको प्रोडक्ट हुने देश नेपाल भनेर सुन्दाखेरि हामीले त कति गर्व लाग्ने कुरा हो नि त। त्यो इन्भाइरोमेन्ट बनाऊँ हामीले चाहिँ होइन।
हो।
अब एआईको थ्रुबाट विभिन्न जोग्राफिकल रिसर्च गरौँ, कुन ठाउँमा के हुन्छ।
हो।
हाम्रो प्रोडक्ट चाहिँ हामीले चाहिँ विदेशीलाई बेच्न सक्यो भने पो हामी धनी हुने हो त होइन।
एक्ज्याक्टली।
त्यो विकासको सुरुवाती चरण भनेकै त्यो हुन्छ। हामीले त मागेर, त्यो सहयोग मागेर त संसारमा को मान्छे नै चाहिँ धनी हुन्छ र एउटा कुरा होइन।
धनी हुन्छ।
एउटा कुरा त्यो। अनि अर्को कुरो भनेको जीवनमा हरेक मान्छेको भिजन हो मेन कुरा भनेको हो।
मेन कुरा त भिजन हो नि। अब सहयोग मात्रै मागेर त भएन। अब 1961मा एउटा ड्रगले भरिएको कुलतमा फसेको सिङ्गापुर
हजुर हजुर
2000मा आउने बित्तिकै कायापलट भयो, विश्वकै नम्बर 1 देश भयो।
हो हो हजुर
भनेपछि त्यो त एउटा भिजनरी लिडरसिपको कारणले गर्दाखेरि, एउटा प्रधानमन्त्रीको कारणले गर्दाखेरि।
हो, मेन कुरै हो। मैले हजुरलाई अघि भनेको थिएँ नि त, रिसर्च गर्ने मान्छे कोही राम्रो मान्छे पढ्दैमा रिसर्च गर्दैमा त्यो मान्छे लिडरसिपको लागि सक्षम नहुन सक्छ क्या। तर यस्तो मान्छे चाहियो कि रिसर्चमा नि राम्रो, अध्ययनमा पनि राम्रो, वेल एजुकेटेड, कन्टेन्ट भएको, लिडरसिप क्वालिटी भएको मान्छे चाहियो क्या। त्यो मान्छेहरू चाहिँ हो नेतृत्व गर्नको लागि चाहिँ। 100 किलोको भारी बोक्नु, 100 किलोको भारी छ भने 100 किलोको भारी बोक्नु सक्ने मान्छे क्षमता भएको मान्छेले मात्रै डिजर्भ गर्छ लिडरसिप लिनको लागि। 5 किलोको पनि भारी बोक्नु नसक्ने, है भन्नुभएको जस्तै एउटा चिठी पनि पढ्नु नसक्ने लिडरबाट हामीले के आशा गर्न सक्छौँ र, एउटा होइन र?
एक्ज्याक्टली।
किनभने युद्धमै जाँदाखेरि नि त कोही आर्मी पुलिस कोही छ भनेदेखि आर्मीले नि त आफ्नो युनिफर्मदेखि लिएर आफ्नो चाहिँ के वेपन्सहरू त स्ट्रङ हुनु पऱ्यो नि त लड्नको लागि त।
हो,
वेपन्स पनि छैन, केही छैन, युद्ध मैदानमा जाँदाखेरि त एक्सिडेन्ट हुने त स्योरै छ नि त्यो कुराहरू। एउटा कुरा थियो। अनि अर्को कुरो चाहिँ मैले जस्तै हामीले डिस्कस पनि गरेको थियौँ योभन्दा अगाडि, अहिले यो जुन यङ जेनेरेसनहरू चाहिँ क्रिटिसिजमको शिकार भएकै मान्छेहरू, मैले हाम्रै कति विद्यार्थीहरू हाम्रो नेपालीहरू मैले देखिरहेको छु है, यो भने उसले, यो भने त्यसले, उसले यो ब्याकबाइट गर्यो, म त यो इन्जिनियर भइसकेको मान्छे, एआईमा यो गरेँ, डेटामा साइन्समा यो गरेँ, धेरै मान्छेहरू देखेँ, अरू साथीभाइहरू पनि। क्रिटिसिजम चाहिँ भनेको चाहिँ मैले चाहिँ पहिलो चाहिँ के भन्छु भने संसारमा आजसम्म कुरा काट्ने मान्छेले इतिहास लेखेको छ र कुरा काट्ने मान्छेले संसारमा कहिले पनि इतिहास लेखेको कुनै रेकर्ड छैन, गर्ने मान्छेले हो नि त नि लेख्ने, होइन?
एक्ज्याक्टली।
क्रिटिसिजम हुनु भने त तपाईँ झन् सफलताको शिखर चढ्दै हुनुहुन्छ भन्ने त्यसको एउटा चाहिँ एउटा खुड्किलो हो नि त, त्यो भनेको त लक्षण हो नि त।
एउटा लक्षण हो। जब तपाईँको कुरा काट्ने मान्छे कोही भएन भने अथवा कसैले कुरै काटेको छैन, मतलबै गरेको छैन भने तपाईँले जिन्दगीमा केही गर्नु नै भएको छैन कि।
हामी हजुर हो
जब तपाईँले केही कुरा गर्न थाल्नुभयो, सफलतातिर लम्किनुभयो, तब त मान्छेले खुट्टा तान्न थाल्ने हो नि।
हो,
त्यो कुरालाई चाहिँ हामीले एउटा प्रेरणाको स्रोतको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
स्रोतमा लिनुपर्छ। फेरि क्रिटिसिजम पनि एउटा लेभल अफ क्रिटिसिजम हुन्छ क्या। अब तपाईँलाई हामै गर्ने खालको किसिमले कसैले गर्छ भनेदेखि त पुलिस छ, प्रशासन छ, लिगल वेमा जान सकियो होइन, त्यसको प्रतिकार गर्नु पर्यो।
त्यसको प्रतिकार गर्नु पर्यो।
अब नत्र भने सामान्य क्रिटिसिजमबाट हामी डराउनु पर्ने केही पनि छैन। कोही मान्छेहरू पनि हाम्रो अहिले जस्तै अब यो यङ धेरै केटाकेटीहरू चाहिँ हतोत्साहित भइरहेको देख्छु क्या मैले सोसल मिडियादेखि कति ठाउँहरूमा चाहिँ। अनि मात्रै यति हो कि राम्रो राइट र रङ छुट्याउनु जान्नु पऱ्यो, रोल मोडल बनाउनु पऱ्यो कसैलाई, जीवनमा अगाडि बढिरहने हो क्या। जो मान्छे बढिरहने मान्छेले त सगरमाथाको चाहिँ सगरमाथामा पाइलट टेक्छ एक दिन।
एक्ज्याक्टली, एक्ज्याक्टली, एकदमै राम्रो, एकदमै प्रभाव,
हजुर, हकदार भनेको राजाको छोरा हुँदामै ऊ राजाको हकदार नहुन सक्छ क्या।
एक्ज्याक्टली, एकदमै
राजा त्यो मान्छे हुन्छ जो हकदार मान्छे, जो सक्षम मान्छे हो।
हो, एकदमै प्रभावकारी कुरा, इफेक्टिभ कुरा राख्नुभयो, आफ्नो विचार राख्नुभयो, भ्यालुएबल कुराहरूलाई यहाँ राखिदिनु भयो, यसरी हामी सम्पूर्णमा सेयर गरिदिनु भयो, त्यसको लागि र यो टाइमको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म।
हजुर,
एकदमै हजुरको यो जति पनि प्रोग्रेसन भइरहेको छ अझै हुँदै जाओस्। हजुरको यो जो अहिले डिन बनिसक्नु भएको छ त्यो आफ्नो आफैमा एकदमै गर्वको कुरा हो। हाम्रो अझ स्पेसली नेपाली डायस्पोरामा त्यो हुनु भनेको सबैभन्दा ह्युज एचिभमेन्ट। त्यसको लागि पनि म तपाईँलाई फेरि सहृदय बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु।
thank you so much, thank you हजुरको।
आउँदा दिनहरूमा अझ प्रगति गर्दै जानुहोस्। हामीसँग अहिले यो लामो समय हुनुहुन्थ्यो हाम्रो डाक्टर प्रोफेसर राजन थपलियाज्यू। उहाँसँग एकदमै भ्यालुएबल कुराकानी गरियो। महत्त्वपूर्ण कुराकानीमा विषयवस्तुहरूमा चाहिँ हामीले उठान गरेर तपाईँहरूमाझ यो कुराहरू ल्याउन पायौँ। एउटा नेपालको ग्रामीण गाउँमा जन्मिएर पनि अमेरिका आइसकेर यसरी एउटा लिडरसिप भूमिकामा अगाडि बढिराख्नु भएको छ प्रोफेसर डाक्टर राजन थपलियाज्यूलाई अब यहीँनिर बिदा गरेर हामी सबैजना बिदा हौँ। हस्त डाक्टर साहब, thank you so much,
ल thank you Madhav sir, यो तपाईँको लोकप्रिय कार्यक्रममा आएर आफ्नो भनाइहरू राख्दाखेरि चाहिँ मलाई पनि अत्यन्तै खुसी लागेको छ। अझै अझै सगरमाथाको चुचुरो, अझै सफलताको शिखर चुम्दै जानु होला, म शुभकामना दिन चाहन्छु।
see you soon. हामी अझ अझै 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 यो अझै अझै नेक्स्ट टाइम योभन्दा अझ इफेक्टिभ कुरामा फेरि पनि कुरा गर्न पाइयोस् छिटै।
100%, 100%।
Thank you so much.
Thank you so much.